कुनै कुनै त ब्याङ्कबाट पनि कमाछ नि होइन, खेल्न जाने भने त्यहाँबाट सेलेक्सन सही हुनु पर्यो के सेक्टरभन्दा पनि।
हजुर हो, एकदम हो।
माइक्रो फाइनेन्सबाट पनि त हेर्नु त 500 600 अङ्कले वृद्धि भयो नि। त्यो जसले त्यसमा खेलेको छ उसले त मस्त कमाइरहेछ।
हजुर हो नि।
सिलेक्सन राम्रो हुनु पर्यो सेक्टरभन्दा पनि शङ्करजी, मलाई त त्यस्तो लाग्छ। अब शङ्करजीले अस्ति भर्खर एउटा माइक्रो फाइनेन्समा 500 रुपियाँ 3 दिनमा कमाउनु भयो। त्यो नाम चाहिँ भन्न पाइन्न फेरि।
बुढा नकर बुढा
के हो शङ्करजी,
बधाई छ है।
माया नलाई सोध्दैछु, त्यस्तो नभन न।
आएन त हामीलाई त हेर। आमामामा, 500।
500 थोरै हो।
बाबा।
ल बधाई छ है, बधाई छ।
यस्तो नभन, यस्तो नभन बुढा।
यो खडेरीको बेला हेर, 500 स्लिपमा कमाइदिने।
यसै हामीलाई पनि भनिदिनु होइन दाइ।
अनि
यो त भएन त हौ, यो त।
कमाउने त एक्लै एक्लै हो फेरि।
विदेशमा बसेर दुःख गरेर पनि पैसै कमाउने, यता स्टकबाट पनि पैसै कमाउने, खै यो त।
होइन, गोमा दिदीले चाहिँ प्रश्न गर्नु भएन, गोमा दिदीलाई चाहिँ गएको छ कि क्या हो भनेपछि गोमा दिदीले पनि भ्याउनु भएछ।
ए हामीलाई पनि दिनु पर्यो।
होइन, गोमा दिदीलाई त ठ्याक्कै शङ्करजीले त पहिलो पहिलो कल गोमा दिदीलाई गरेर स्टक बताइदियो पनि।
भयो भयो हजुर, गोवातिर मेरो कल नभएको झन् एक हप्ता हुन लाग्यो।
किरण किरण सरले कस्तो राजनीति खेल्नु भयो हो यो?
ल है ल, यस्तो यस्तो कुरा पो आइरहेछ त, के हो यो?
शङ्कर सरले गोमाजीले।
ल है ल, के हो त शङ्कर भाइ?
ल एकजना सरले चाहिँ एकजना बुमबुम एकजना बुमबुम भन्ने सरले चाहिँ के लेख्नु भएको रहेछ भन्दाखेरि नेप्सेमा डेड क्रस ओभर देखियो भन्ने कुरा गर्नुभयो।
पहिला मलाई हो, म गणेश भगवान हो, पहिला मलाई चढाउने अनि बाहिर।
ल मैले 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 हेर्न चाहिँ पाएको छैन।
त्यो भनेको के हो, मलाई भन्नु न, भन्न खोजेको के हो?
अब सिलिङ आउँछ भन्नु खोज्यो होला उहाँले।
आउन सक्यो।
रिमल सर, त्यो भनेको के हो? डेट क्रस ओभर भनेको के होला भनिदिनु पर्यो तपाईँलाई जान्नु।
त्यसको त्यो भयो भने के हुन्छ भन्न खोजेको के हो, ल तपाईँले भनिदिनु न रोहन सर।
आउनुहोस् ल बुमबुमजी, बुमबुमजी तपाईँ माथि आउनुहोस्।
ल माथि आएर बोल्नु न, बुमबुमजीलाई तान्नु त। आज त माथि तान्ने कल्पनजीको मात्रै जिम्मा हो है, अरूले मिल्दैन।
यस्तो रहेछ ल, 50 दिनको मुभिङ एभरेज र 200 दिनको मुभिङ एभरेजमा चाहिँ क्रसओभर आयो भने चाहिँ डेड क्रसओभर भन्ने रहेछ, बेरिस प्याटर्न हो यो।
तानिदिएको छु सर, तानिदिएको छु, आउनु भयो भने।
यसले चाहिँ डाउनवार्ड मोमेन्टम चाहिँ स्ट्रङ छ भन्ने कुरा देखाउँछ अरे। मैले
देखाउँछ अरे कि देखाउँछ भन्नु न, अब के हो तपाईँको विचार?
रे है रे, अब म चाहिँ त्यस्तो हेर्दिनँ। अब यो हाम्रो
होइन रे त भन्नुभयो, त्यो के हो तपाईँलाई थाहा छ भने भन्नु न अलिकति।
मलाई चाहिँ थाहा छैन, मैले भर्खरै यहाँ गुगल गरेर भने तपाईँलाई।
क्लब हाउस सेयर नै गर्न मिलिरहेको छैन, किन होला?
यो माया शर्मा भन्ने त बेग्लै मान्छे रहेछ त नि।
धेरैचोटि भयो तपाईँको, त्यो भएर।
ठुलो ठुलो मान्छे माथि आएर बोल्नुहुन्न अरे बुमबुमजीले कमेन्ट गर्नुभयो। अब रोहन सरले भनेकै हो भने त्यसैलाई आधार मानेर अब बुझ्दा भयो।
भनेको मार्केट डाउन ट्रेन्डमा भने हो उहाँको भनाइमा।
उहाँले भन्नु खोजे अनुसार चाहिँ मार्केट फिनिस भन्नु खोजेको हो उहाँले सर्टकटमा।
मार्केट फिनिस त तपाईँको शब्द हो नि रोहन सर, कस्तो मार्केट अब फिनिसै हो भन्नुभएको थियो।
के के हो बुमबुमजी रिपिट।
फिनिस त होइन होला है रोहन भाइ।
होइन, 8 महिना अगाडिको कुरा हो है, रोहनजीले भने मार्केट फिनिसै हो भनेर भने म मेरो डिस्कस परेको थियो है तपाईँसित।
8 महिना अगाडि होइन, मैले नोभेम्बरको 20 गते पनि 20 तारिकमा नि भनेको थिएँ मैले मार्केट फिनिस नै हो भनेर। मेरो टिकटक हेर्नु पनि सक्नुहुन्छ तपाईँहरूले।
होइन, मेरो मेरो
रोहन भाइले भनेको त्यो एनआइसी एसियामा चाहिँ पुग्छ कि क्या हो?
त्यो पुग्छ पुग्छ, 100% पुग्छ त्यो।
अनि एचडिएलमा नि, एचडिएलमा मैले रेकर्ड गरेर राखेको छु।
अस्ति नै उहाँ माथि गइरहेछ, उहाँ 500 माथि गएको बेला नि गएर त्यही बोलिराख्नु भएको थियो।
मैले रेकर्ड गरेर राखेको छु एचडिएलमा भनेको 800 भनेको।
त्यो पनि पुग्छ ल, त्यो पनि पुग्छ। मैले जुन पनि भनेको छु त्यो सबै पुग्छ।
अँ, म त त्यही हेरेर बसेको हिजो।
अनि 2 वर्षमा पुगेर पनि पुग्यो भनेर हुन्छ?
कति 400 मुनि गएर राजु भाइले नि स्टप लस गरिसकेपछि मलाई पनि के हो जस्तो लाग्न थाल्यो।
मार्केट घट्छ भने हुन्छ आज, अनि 6 महिनापछि
एनआइसी हो।
एनआइसी एसिया अँ।
मार्केट घट्यो भने मैले 6 महिना अगाडि भनेको थिएँ भनेर कहाँ हुन्छ? त्यो त अहिलेको प्रेजेन्ट सिनारियोको प्रेडिक्सन गर्नु पर्यो नि। अनि
किरण सर, म एक दुईटा क्वेसन सोधौँ मिल्छ भने?
बेसरी मिल्छ म्याडम, भन्नु न।
फाइनेन्समा हुनुहुन्छ?
हजुर।
हजुर, गुडविल फाइनेन्समा हुनुहुन्छ?
थिएँ, अहिले छैन।
ओ, एनएफएसमा हुनुहुन्छ?
छु।
हजुर, त्यो त म नै हो। गुडविल फाइनेन्समा कतिमा स्टप लस गरेछ? अब Clubhouse is just our family for a long होइन? गुडविल फाइनेन्समा हजुरले कतिमा स्टप लस गरेछ?
मैले पाँचचोटि प्रफिट गरेँ, लास्टमा स्टप लस गरेँ।
कतिमा स्टप लस गर्नुभयो?
50 रुपियाँ मात्रै।
50 रुपियाँ भने मार्केट तपाईँको गुडविल फाइनेन्स कति पोइन्टमा आउँदा?
नौ सय पन्चानब्बेमा आउँदा गरे म्यामले नौ सय पन्चानब्बे, नौ सय पन्चानब्बे।
लगभग नौ सय माथि, 1000 र नौ सयको बिचमा, एक्ज्याक्ट थाहा भएन।
नौ सय पन्चानब्बेमा हो, 995देखि 985भित्र एक्जिट गरे।
एक्ज्याक्ट
त्यस्तै हो, त्यस्तैमा हो।
मैले पनि 940मा स्टप लस गरेँ हो।
तर म टोटलमा प्रफिट नै भएँ। म धेरैचोटि प्रफिट गरेँ, लास्टको चोटि चाहिँ म स्टप लस गरेँ।
हो, चारचोटि प्रफिट गरेर दिपेन्द्र सरले भनेअनुसारले कसैले चारचोटि प्रफिट गरेर एकचोटि स्टप लस गर्छ भने मान्छेले स्टप लसको मात्र सुन्छ, प्रफिटको चाहिँ सुन्दैन। यो हजुरहरूमा चाहिँ लागु हुँदैन।
म त दिपेन दाईले गर्दा त मैले मजाले म यो सेयर मार्केटमा लागेपछि धेरै वर्षको अनुभव भयो फाइनेन्सबाट।
कसले तल क्वेसन गरिरहनु।
मलाई दिपेन दाईले ल अहिलेसम्म पनि मैले भन्छु, दिपेन दाईले मलाई यो स्टक किन्नु भनेर अहिलेसम्म एउटा कुनै भन्नुभएको छैन। तर मैले दिपेन दाईको इसारा बुझेर अनि 3 बजेपछि कुनमा छिर्नुभयो उहाँका ब्रोकर एनालाइसिस गरेर मैले बाई सेल गर्छु। म पछ्याउने मात्रै हो। कहिले पनि मैले दिपेन दाईले भनेर किनेको पनि छैन, न बेचेको छु न किनेको छु। तर मैले दिपेन दाईको इसारा बुझेर मैले काम गर्दा मैले प्रशस्त कमाएको छु फाइनेन्सबाट।
हजुर हजुर, हो, त्यो त हजुर एकदम राम्रो।
त्यो मेरो खुबी हो कि दिपेन दाईको कारणले मैले बहुत कमाएको छु होइन। तर दिपेन दाईले मलाई अहिलेसम्म पनि यो फाइनेन्स किन्नु, यसमा म छु, मैले यहाँ पुर्याउँछु, यस्ता कुरा हाम्रो कहिले पनि हुँदैन।
एउटा कुरा।
मोडमा बसे कसैको पनि कुरा हुँदैन है, मेरो मात्रै होइन कसैको पनि कुरा हुँदैन मलाई जहाँसम्म लाग्छ।
हजुर आजको दिनमा फाइनेन्समा लसमा हुनुहुन्छ कि हुनुहुँदैन?
कुनमा?
हजुर आजको दिनमा कुनै पनि फाइनेन्समा लसमा हुनुहुन्छ कि हुनुहुँदैन?
टोटलमा छैन।
ओके, त्यही मात्र बुझ्न खोजेँ हो मैले।
टोटलमा छैन, लसमा त छु म। एनएफएस पनि लसमा बेचेको छु घरिघरि होइन। अहिले मसँग एनएफएस अहिले पनि छ, तर प्रफिटमा पनि धेरैचोटि बेचेँ, तर लसमा पनि बेचेँ। तर टोटल फाइनेन्समा चाहिँ म मजाले प्रफिटमा छु, लसमा छैन।
उम्, अँ, ठिकै छ। दिपेन्द्र सर क्लब हाउसमा आउनु हुँदैन अचेल?
आउनुहुन्छ, किन नआउने, आइहाल्नुहुन्छ नि।
ए होइन, म सर्टेन टाइमदेखि सोसियल मिडिया।
होइन, यो महाराजाको दरबार चाहिँ हामीले 8-10 दिनै भयो खोलेका थिएनौँ। अब आज खोल्यौँ, अब लगभग खोल्छौँ हामी।
हजुर।
दाइ पनि आइहाल्नुहुन्छ।
उहुँ, ठिकै छ। मैले जस्ट त्यही मात्र सोझे हो, हजुर कति लसमा।
आउनुहुन्छ, आउनुहुन्छ, किन नआउने, नआउने कुरै हुन्न नि।
हजुर। अब
के भएको छ र त।
जुन फाइनेन्स आर्मी फाइनेन्स आर्मी भनिरहनु भएको छ।
यस्तो हो कि हरेक कुराको एउटा के हुन्छ, समय हुन्छ कि।
हो हो
एकछिन टिकटकमा दाइ रमाउनु भएको छ होइन, त्यहाँ पनि झ्याउ लाग्छ नि, अनि फेरि पुराना साथीहरू त त्यहीँ हुनुहुन्छ भने फेरि यहाँ आइहाल्नुहुन्छ कि।
हो। जबसम्म उहाँले फाइनेन्स समाउनु हुँदैन तबसम्म उहाँ चाहिँ राम्ररी आउनुहुन्छ जस्तो लाग्दैन। तर उहाँको जिएससिएल र एनएफएस हेर्दाखेरि चाहिँ उहाँ एकदम धेरै एक्टिभ नै हुनुहुन्छ जस्तो चाहिँ मलाई लागेको छ है फाइनेन्स।
खोइ, म त त्यो बुझ्दिनँ दाइको, मैले बुझ्दिनँ। हेर्नु, मैले अनुमान गर्ने मात्रै हो, ठ्याक्कै मलाई थाहा हुन्न। म अनुमान गरेर म आफू बाई सेल डिसिसन गर्छु, तर मैले दाइ यसमा हुनुहुन्छ भनेर बाई सेल बाई भन्न पनि सक्दिनँ, म सेल भन्न पनि सक्दिनँ कि।
हो, एकदम हो।
म मेरो लागि सक्छु, अरूको लागि कहिले सक्दिनँ।
हो हो। जब तपाईँको प्रफिट बुकिङको कुरा आउँछ नि, तब सबले आफ्नै हेर्ने हो कि तपाईँको आफ्नो स्ट्राटेजी लगाउने हो, मोडरेटरको होइन कि। किनभने पैसा त आफ्नो लगानी भइरहेछ, लस भयो भने लस।
हो नि, आफ्नो पैसा लगाउने, आफै डिसिजन गर्ने हो। ठिक लाग्छ किन्ने हो, ठिक लाग्दैन बेचेर निस्किने हो। क्लियर कुरा मेरो त।
हजुर हो, एकदम हो।
न मैले माया म्याडमले के दिपेन दाई यसमा हुनुहुन्छ फाइदा हुन्छ भनेर मैले किन्छु, न गोमा दिदीले किनौ भनेर किन्छु, न मैले कसैलाई यो किन्नुहोस् भन्छु कि।
हो।
मेरो त एकदम सिम्पल लजिक छ।
हजुर हो।
मैले त माया म्यामलाई सोधेको, मलाई भन्नु भएन खै।
के भयो हजुरले के सोच्या भन्छ त म भनिदिइहाल्छु नि।
हो त, पब्लिकमै सोध्नु न, भनिदिन्छु भन्नुभएको छ, पब्लिकमा सोध्नु न।
कुन कुन स्टक बाई गर्ने भनेर।
माया म्याडमले के के सोध्नुभयो मैले
पब्लिकली सोध्नुहोस् त।
प्राइभेट
सबै भनिदिएँ।
मैले त
मेसेज गर्नु अरे क्या माया म्यामलाई।
हजुर भन्छ त।
मैले त प्राइभेट पठाएको मेसेज रिप्लाई आउन्न, पब्लिकली सोधेर रिप्लाई आएन, के गर्ने यस्तो?
म एउटा कुरा भनौँ, म यो प्राइभेट मेसेज नै राम्ररी हेर्न आउँदैन हजुर।
सही भन्नुभयो, त्यो प्राइभेट म्यासेज कहाँबाट हेर्ने मलाई पनि अहिलेसम्म थाहा छैन।
भगवान्, अनि तपाईँ ओपनमा नभन्ने रे, प्राइभेट मेसेज रिप्लाई गरेर हेर्न आउँदैन रे, अनि कहाँबाट चाहिँ जवाफ पाउने हो त नि?
हजुरले के
त्यो कल गर्नु भन्न खोजेको हो कि कस्तो नबुझे।
एक किरण ए कल्पन सर, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेन, कल चाहिँ कहाँबाट गर्ने?
त्यो उहाँले भन्न खोजेको सार बुझ्नु पर्यो नि त। अब कसरी हुन्छ कि कन्ट्याक्ट माग्ने भन्नु खोज्नु भएको होला। अनि हजुर त्यो कुरै बुझ्नुहुन्न अनि खालि जतिखेर मेसेज मेसेज भने।
कन्ट्याक्ट माग्न नि अब ओपन यसो न, कन्ट्याक्ट माग्ने ओपनमा दिन सक्ने कुरो भएन, सबैले कल गर्छ, फेरि डिस्टर्ब गरेर।
मैले बाई गर्नु
ल तल म्यासेज आयो मासु किन्नुहोस् मासु भनेर, जाडोमा मासु किन्नुहोस्।
कुन स्टकमा छ, मैले त्यही भन्ने त हो नि। हजुरको के क्वेसन छ भने मलाई।
कुन मासु हो फेरि?
मैले त आफ्नो धारणा पेस गर्ने त हो नि। मैले कसैलाई बाई गर भनेर बाई गर्ने होइन, सेल गर भनेर सेल गर्ने होइन। प्रफिट हुन्छ भने पनि कसैले भएको प्रफिट मेरो भागमा ल्याएर दिने होइन, कसैले लस हुन्छ भने पनि मैले उसको लस बियर गर्ने होइन। होइन त किरण सर?
कर्णालीको मासु हो नि, हो माया म्याडम, एकदम हो।
हो, के सोध्नु छ मलाई भन्स्यो, मेरो जे छ म भनिदिन्छु।
त्यो भनिदिन्छु। माया म्याडमले मलाई सोध्नुभयो, मैले फटाफट भनिदिएँ।
हो, हामीलाई के को छ, मैले मेरो भागमा आएको प्रफिट हजुरलाई दिने होइन, हजुरको भागमा भएको लस मैले बियर गर्ने होइन।
मैले
सही कुरा, सही कुरा।
हो, केही छ भने भन्छु, मेरो जे छ म त्यही भनिदिन्छु।
मैले हजुरलाई सोधेको या तल बस्ने साथीहरू जति पनि छन् त्यसलाई सोधेको। अब हजुरले टेक्निकल पनि हेर्नु रहेछ। मैले यसो कुरा बुझ्दाखेरि हजुरले टेक्निकल पनि राम्रोसँग हेर्नु है, नर्मल कुरो।
हजुर।
मैले बुझेको अनुसार प्लस तपाईँले ब्रोकर होल्ड हेर्नु हुँदो रहेछ भनेको अहिलेको एक दुई हप्ताको बिचमा कुनै ब्रोकरले अलि हेभी किताब बाई गरेर होल्ड गरेको कुनै स्टक हजुरले देख्नु भएको छ?
उम्। म भन्थ्यौ मलाई ब्लक नगर्नु है फेरि यहाँबाट।
अनि त्यही यस्तो यस्तो भए चाहिँ फेरि अब बरु त यसरी
ब्लक त गर्ने होइन, अब ब्लक त गर्ने होइन, तलसम्म झार्न सकिन्छ।
त्यसो भए बरु यहाँ
त्यसो भए प्राइभेट
त्यसो भए यस रिमाल छ होइन, यसो सुन, यस रिमाल छ, त्यसो म्यासेज टक्कै मेरो खिचेर टक्क म्यासेज गर्नु।
किरण सरलाई सोध्नु। त्यसो भए मलाई तपाईँको नाम भन्नु, म अभियसली म मेसेज हेरेर रिप्लाई गर्छु। मलाई क्लब हाउस यति चलाउन आउँदैन कि म रिप्लाई, I swear, म रिप्लाई।
हजुर हजुर, यसो सुन, हजुरभन्दा राइट साइडमा छु। यसो हजुरभन्दा राइट साइडमा छु, हेर्नु, हजुरको राइट साइडमा छु म।
यो त अनि किरण सरले सरासर शङ्कर सरकै भलाइको लागि भनिदिए जस्तो भइगयो नि।
कल्पना हो, कल्पना हो।
होइन होइन, यो भगवान्को चिन्ह ऊ भएको छ नि, यो समथिङ के हो, लक्ष्मीको हो कि के को हो फोटो उहाँ भएको।
दिपा दिपा।
मेरो मेरो
होइन, एस लेखेको समथिङ हो।
हो हो हो, उहाँ नै हो।
यस लेखेको मै हो, यस लेखेको मै हजुर।
ल किरण किरण सरले हाम्रो शङ्कर सरको भलाइ गरिदिनु भयो।
मेसेज कहाँबाट यार? गोमा दिदी जस्तो एकदम विक हो है। गोमा दिदी जस्तो हो, म पनि त्यस्तै हो। गोमा गोमा दिदीलाई त मभन्दा धेरै आउँछ होला, मलाई त्यति पनि आउँदैन।
कहिलेकाहीँ असजिलो गर्न खोज्दा खोज्दै कसैको भलाइ हुन्छ त, मेरो के लाग्यो।
खै।
उम्।
हाम्रो पनि भलाइ
मैले
मेरो देश।
हुन्थ्यो तर सरले के शङ्कर सरको मात्रै भलाइ सोच्नुभयो र अब त समस्या भयो यहाँ।
होइन होइन, मैले हेरेँ,
म त पाको मान्छे, सबैको भलाइ सोध्ने हो नि त।
मैले हेरेको र माया म्यामले हेरेको ठ्याक्कै मिल्छ चाहिँ म ठ्याक्कै म कम्पेयर गरेर पठाएको थिएँ कि मैले त्यही भएर।
मलाई कति धेरै मेसेज आइरहेछ हजुरलाई थाहा छ? मलाई यो मेसेज पनि हेर्न आउँदैन क्लब हाउसमा।
अब आजबाट भाइरल माया म्याम।
म भाइरल,
पुरै भाइरलमा भाइरल बनाइदिन्छु मैले।
मलाई भाइरल नबनाउनु यार, मेरो
गाह्रो छ, गाह्रो। यो भाइरल हुने हुन्न। यो गाली गाली खाने मेसो हो यो भाइरल हुने भने।
भाइरल हुनु मनै छैन। हो, एकदम हो किरण सर।
तनाव, बेकारको तनाव हुन्छ।
हेर मलाई तल मलाई हेर, शङ्कर सरलाई नभन्नु रे शङ्कर आमामा कति आमा मेसेज पनि हेर न, ल ल ल ल।
दिपेन्द्र सर यहाँ होइसिन्छ भने उहाँले भन्नुहुन्छ होला सबै क्वेसन, मेरो क्वेसनको एन्सर।
म्यासेज गर्नु न दिपेन सरलाई।
दिपेन्द्र सरलाई मेसेज।
माया म्यामलाई त रिप्लाई आइहाल्छ नि।
मैले दिदी मेसेज गर्छु न, मैले मेसेज म कहाँ मेसेज गर्छु?
मेरो रिप्लाई आएन। अझ अझ म वेटिङ छु माया म्याम, हजुरको म्यासेज वेटिङ छ है।
ओहो यार, म त हजुरलाई यहाँ नम्बरै भनिदिउँ कि क्या हो, मैले त यहाँ हजुरको मेसेजै हेर्न भ्याइनँ यार एउटा।
अब यसो न तपाईँले दुःख गर्नु यस भन्ने ठाउँमा
ल नम्बरै आयो है शङ्कर सर, तपाईँलाई नम्बरै आयो, लु बधाई छ।
यस भन्नु, यस भन्ने ठाउँमा क्लिक गर्नुहोस् होइन, तपाईँको त्यहाँ म्यासेज आउँछ।
लु, अनि शङ्करजीले खोजेकै पाउनुभयो त नि। अब के के म्यासेज म्यासेज भनिरहला।
होइन म त
नम्बरै पाएपछि किन मेसेज चाहिरहेको?
त्यही भने झन् कस्तो अघिदेखि मैले भने होइन कलै गर्नुपर्ने भयो भनेर।
होइन है।
हेर हेर बुढा हाँसेको।
बुढा म त्यस्तो गर्ने त तपाईँले म कति बोल्छ भने त्यस्तो गर्नु लाग्यो मैले तपाईँलाई एउटा मेसेज पठाएको मैले।
भाउजूले भाउजूले सुनिरहनु भयो होला है।
अब हाँसेकोलाई त हाँसेको भन्नु पर्यो नि, शङ्कर सर रोयो भन्न त भएन नि। शङ्कर सर हाँस्यो भन्नु पर्यो नि।
भएन भने त चाहिँ भएन। म अब के गर्नु, म ड्युटीको मान्छे हो, हेर्नुहोस् यस्तै हो।
हजुर, म कुन स्टकमा भनेर सोध्नु भएको हो?
विदेशमा बस्ने मान्छेले हल्का पैसा कमाऊ भनेर नि। हजुर हजुर।
म केमा हुनुहुन्छ भनेर सोध्नु भएको हो कि ब्रोकर होल्डिङ समथिङ भनेर सोध्नु भएको हो?
होइन, हजुर केमा हुनुहुन्छ र कुन चाहिँ यसो धेरै बाई आइरहेको छ त्यही सोध्दैछु।
म फाइनेन्समा अहिले रिसेन्टली फाइनेन्समा छैन।
अब तपाईँ ओपन नबोल्नु न, तपाईँ नभने एकै मेसेज रिप्लाई गरिदियो कि।
होइन, छैन भने मतलब सबै छैन होइन, अलिअलि छ पनि। कति स्टक फेरि पर्चेस गरेको छु किरण सर।
फाइनेन्समा म हजुर, म फाइनेन्समा तपाईँलाई अलिक क्लियर गरिदिन्छु, म फाइनेन्समा एउटा पनि छैन। म फेरि तपाईँले म फ्याक्ट भनिदिन्छु कुरा, म एउटा पनि फाइनेन्समा छैन।
मैले है।
म पनि छैन फाइनेन्समा, तपाईँलाई फ्याक्ट कुरा हो मेरो चाहिँ।
म
अब अब तल झार्न पर्ने भयो है।
त्यसलाई एड पनि गरेको छैन होला क्लब हाउसमा।
अब तल झार्न पर्ने भयो, थोरै भयो नि भयो माथि।
होइन होइन, किरण सर, मैले कुनै पनि यस्तो स्टेटमेन्ट दिएको छैन कि म छैन। मैले जस्ट यति भनेको छु कि तपाईँको लोवरमा आएको स्क्रिप्टहरू मैले स्टप लस गरेर थोरै अमाउन्ट एक 150 पोइन्ट तल झर्दाखेरि मैले किनेको छु है।
हो, त्यो त ठिक छ। अब डिस्काउन्टमा करेक्सनमा तल तल किन्न मिल्छ।
हो, मैले त्यो भने। हो, मैले तपाईँको इन्ट्राडे
सकेसम्म त किन्ने तलै हो, किन्ने तलै हो, बेच्ने माथि हो।
हो, तपाईँको एउटा इन्ट्राडे ट्रेडिङ भन्ने पनि छ नि, हामीले कुनै सेल गर्न सक्छौँ या 950मा सेल गर्न सक्छौँ र 800मा किन्न सक्छौँ भने मैले त्यो 800को स्क्रिप्ट भोलि गएर 100 या 150 पोइन्ट मार्केट बुल भएर कभर गर्दाखेरि मेरो लस कभर हुन्छ भने मैले त्यो स्क्रिप्ट 800मा किनेर आफ्नो लस पनि त कभर गर्न सक्छु नि।
बेसरी बेसरी। एकदमै। हो, बेसरी।
मैले त्यो भन्न खोजेँ हो है।
उम्। 900मा बेचिहाल्ने, तल गएर आठ सयमा किनिहाल्ने गर्ने नै त्यही हो।
हो, झ्याप्प त्यही स्टक किन्ने, अरू कुनै पनि होइन।
कल्पना भाइ, वीरेन्द्र दाईलाई माथि तानौ।
ए हुन्छ त, हस् हस्।
दिपेन्द्र दाईलाई।
होइन, हाम्रो वीरेन्द्र सर हुनुहुन्थ्यो, देख्न त मैले अघिदेखि देखेको सर, फेरि कता उता
वीरेन्द्र दाई।
यतै हुनुहुन्छ, आइसक्नु माथि
अमेरिकातिर के भयो,
आइसक्नु आइसक्नु।
माथि आइसक्नु भयो।
बिजी हुनुहुन्छ कि भनेर मैले खास नथालेको मात्रै हो सरलाई। वीरेन्द्र सर नमस्ते, के छ सर हजुरको हालखबर?
हजुर सर, नमस्कार है। गोमा म्याम लगायत किरण सर, ब्रिज सर, कल्पना सर,
गोमा
नमस्ते सर, नमस्ते।
सबैलाई नमस्कार है।
बोलाइछु न भाइ, सन्डेको मार्केट यस्तो रेसिस्टेन्स कि सरको नलेज चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ है मलाई।
सबैलाई मेरो नमस्कार अनि वीरेन्द्र सरलाई पनि नमस्कार है। म अलिकति बिजी छु, म्युटमा ल।
मायाजी एकछिन हाम्रो वीरेन्द्र सर यस्तो केही कुरा राख्नुहुन्छ, एकछिन सुनिदिउँ न ल सबैजनाले।
हजुर।
सर, मेरो त अब यो स्टकको बारेमा खासै छैन सर। अब यही राजनीति हो सर मेरो टपिक त। आफूले कुरा गर्ने सरहरूलाई अब त्यसमा इन्ट्रेस्ट छ भने मात्रै हो।
एकदमै यो स्टकको कुरालाई प्रभाव पार्ने भनेको पोलिटिक्स नै हो वीरेन सर। अब अहिले अहिले आएर पोलिटिक्समा सरकार गिर्ने कुराहरू पनि धेरै मार्केटहरूमा आएका थिए, अनि मन्त्रीमण्डल हेरफेरको कुरा पनि धेरै आएको थियो, अनि केपी ओलीलाई भारत भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा पनि महेश बस्नेतको स्ट्याटसमा आएको थियो, तर आधिकारिक पुष्टि कहीँ कतै भएको छैन। अनि आरजु देउबा अहिले भारत भ्रमणमा हुनुहुन्छ, सायद प्रधानमन्त्रीको भारत भ्रमणको लागि तयारी गर्दै हुनुहुन्छ होला मिति तय गर्नको लागि भन्ने पनि एउटा अनुमान गरिएको छ। यी सबै कुराले गर्दा सरकारको अवस्था, प्रधानमन्त्रीको भारत भ्रमणको अवस्था र दुई ठुला दलको सरकारप्रतिको धारणा र सँगसँगै रवि लामिछानेलाई पनि जोडेर होइन के हुनसक्छ आइतबार अनि कारागार चलान हुनसक्छ या धरोटीमा रिहा हुन सक्छन्, यी सबै कुरालाई समेटेर पोलिटिकल भ्युज चाहिँ हाम्रो वीरेन सरबाट केही जाओस् न।
हजुर, धन्यवाद छ किरण सर। अब त्यस्तै सरले सोध्नु भएको सबै प्रश्नको उत्तर त मसँग पक्कै पनि छैन सर। अब यी सबैको घटनाक्रमलाई हेर्दा एउटा वाइज गेस मात्रै गर्ने हो। अब रवि लामिछानेको केसमा चाहिँ अब हामी सबै उसको उहाँको सपोर्टर अथवा विरोधी एक कितामा होला, तर जुन हिसाबले उहाँलाई सरकारले चाहिँ यो गगन थापा लगायत काङ्ग्रेसको निर्देशनमा मन्त्री र प्रधानमन्त्री मिलोमतोमा भन्छु है सर म त, जुन हिसाबले उहाँलाई व्यवहार भएको छ जुन चाहिँ गलत छ र एउटा गलत नजिर बसाएको छ यसले। किन गलत नजिर बसायो भन्नु होला भने अब अहिले रवि लामिछाने पर्नु भएको जस्तो देखिन्छ र त्यसले होल सहकारी 87 अरब त त्यसले कभर गर्दैन नि त, उहाँ त त्यसको सानो हिस्सा मात्रै हो। र भोलि सबै मान्छे पर्मानेन्टली सरकारमा रहँदैनन्। रवि लामिछाने वा उहाँको पार्टी ब्याक सरकारमा आउँछ अथवा 84को चुनावमा अलि धेरै सिट जित्ला भनेपछि उहाँले कस्तो किसिमको प्रतिशोध लिन सक्नु होला त अरू बाँकीलाई भन्ने एउटा गलत नजिर बस्यो क्या सर यहाँबाट। अनि अब चाहना त काङ्ग्रेस र एमालेको उहाँलाई उहाँको राजनीति सकाउने र 84मा उठ्नै नदिने भन्ने छ। त्यो त अब हामी सबैले जगजाहिरै भएको कुरा हो त्यो। अब भोलि त्यो भयो भने अब अर्को किसिमको शक्तिहरू आउलान् राजनीतिमा, बालेन लगायतका।
त्यसपछि त्यसले अर्को भिन्दै टर्न लिन सक्ला सर। तर यसो सरसर्ती हेर्दा उहाँको फोटो सार्वजनिक भएको होइन, सम्पूर्ण जसरी उहाँलाई घुमाइयो, यी सबै कुरा हेर्दा म आफू खुद नेपाली काङ्ग्रेस पक्षधर हुँदै गर्दा पनि यहाँ केही सही छैन भन्ने कुरा भन्नलाई गाह्रो छैन क्या सर। त्यो भएर अब भारतको कुरा गर्नुभयो सरले। अब भारतको यो सरकारलाई अथवा केपी ओलीको नेतृत्वलाई भारतले मन पराउँदैन भन्ने कुरा त त्यति गाह्रो नै छैन, किनकि भारतले भ्रमणमा नि बोलाएको छैन अहिलेसम्म आधिकारिक रूपमा। त्यहाँमाथि केपी ओली चाइना गएर आइसक्नुभयो, बिआरआईमा साइन पनि गरेर आइसक्नुभयो, जसको कारणले गर्दा भारत एकदमै नेपालसित रिसाएको भान हुन्छ। अब कति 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 मान्छेले आएर त सानसाना कर्मचारीहरूले पनि अब नेपालको सरकार 20 दिनभित्रै ढल्छ भन्ने अभिव्यक्ति पनि दिइराखेका छन्, जसले गर्दा तपाईँ हामीले पनि हाम्रो स्टक मार्केटमा ठुलै करेक्सन अब सायद त्यसको कारणले गर्दा पनि हो कि भन्ने जस्तो देखिन्छ। अब त्यस्ता त्यस्ता भइरहेपछि भारतले केही न केही चाहेको छ नेपालको सरकार परिवर्तन होस् भन्ने एङ्गलबाट भन्ने मेरो पनि धारणा छ सर। अब तर यसको सोल्युसन चाहिँ के हुनसक्छ त भन्दा अब सरकारै परिवर्तन हुन सक्ने चान्स चाहिँ छैन सर फेरि, किनभने काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको छ। अब काङ्ग्रेसको नेतृत्वमा शेरबहादुर देउवा हुनुहुन्छ। अब अरूभन्दा है, मैले अरूभन्दा भने यो उहाँको राजनीतिक अडान चाहिँ भरपर्दो हुने भए भएर र उहाँको समर्थन र उहाँको विदेश मन्त्री पनि हुनुभयो, जहाँसम्म लाग्छ काङ्ग्रेसका अरू नेताहरूको चाहनाले शेरबहादुर नै रेडी हुनु पऱ्यो सरकार चेन्जको लागि। अब केपी ओली त आफै प्रधानमन्त्री भइहुनुहुन्छ र एमाले र माओवादीको बिचमा पनि त्यति राम्रो सम्बन्ध नभएर तिक्ततापूर्ण नै सम्बन्ध भएर सरकारै चेन्ज हुन सक्ने चान्स चाहिँ छैन सर। मैले चाहिँ त्यो चाहिँ देख्दिनँ अहिले। अब कति बेला चाहिँ चेन्ज हुनसक्छ भन्नुला भने जति बेला केपी ओलीले ह्यान्डओभर गर्नुपर्ने हुन्छ नि प्राइम मिनिस्टर शेरबहादुरलाई, त्यति बेला चाहिँ केपी ओलीले गर्छन् या गर्दैनन् भन्ने कुरा चाहिँ मलाई डे वानमा पनि डाउट थियो, अहिले पनि छ सर। किनकि उनले विगतमा पनि गरेका छैनन् कसैलाई ह्यान्डओभर। पार्टी एक गराएर अब साढे दुई वर्ष साढे दुई वर्षको स्प्लिटमा प्रचण्ड र उनी प्रधानमन्त्री हुने भनेर उनले नदिएको र पार्टी नै टुक्रेको र अहिले अर्कै राजनीतिक सिनारियो आएको त हामी सबैलाई थाहा नै छ। भनेपछि केपी ओलीले शेरबहादुरलाई दिन्छन् नै भन्ने कुरा चाहिँ त्यो स्योर चाहिँ छैन। जहाँसम्म लाग्छ मलाई चाहिँ दिँदैनन्। त्यति बेला चाहिँ सरकारको समीकरण चेन्ज हुन्छ, तर अहिले तत्काललाई चाहिँ हुने चान्स अलिक कम छ जस्तो लाग्छ सर। र अरू धेरै कुराको स्टेबिलिटीको हिसाबले पनि सरकार चेन्ज भइराख्नु पनि राम्रो होइन। अब हाम्रो देशको लागि पनि राम्रो होइन, आर्थिक हिसाबले पनि राम्रो होइन। तपाईँहरू अब स्टक मार्केटमा लाग्नु भएको साथीहरूको लागि पनि सरकार चेन्ज हुनु राम्रो कुरा होइन र त्यसको सम्भावना पनि छैन जस्तो लाग्छ किरण सर। अब अर्को सरले भएको थियो, अब रवि लामिछाने पनि भने मैले। अब यही हो सर। अब बिआरआई चाहिँ ठिक थिएन भन्ने कुरा अब आफ्नो आफैमा एउटा अब बहसको कुरा हो। अब बिआरआई नेपालमा आइसकेपछि अरू देशहरूमा जे जस्तो भयो चाइनाले लगानी गरेको ठाउँमा नेपालमा पनि त्यही कन्टिन्यू हुन्छ त भन्ने चाहिँ क्वेसन मार्क छ है सर। अब उनीहरूले अनुदान र ऋण दुइटै दिइसकेपछि, ऋण स्पेसली ऋण दिइसकेपछि त्यसलाई कसरी चुक्ता गर्छन् भन्ने कुरा अब श्रीलङ्काको इक्जाम्पल छ, बङ्गलादेश लगायत देशहरूको इक्जाम्पल भएकोले र अरू अफ्रिकन कन्ट्रीहरूको त धेरै इक्जाम्पल छ। त्यो भएर त्यो चाहिँ एकदम संशयको विषय हो। अब हुन त हाम्रो देशलाई हरेक किसिमको लगानी, हरेक किसिमको अनुदानहरूको आवश्यक छ, किनकि हामी आफ्नै खुट्टामा उभिन सक्ने स्थिति छैन। अनि स्पेसली भारत र चिनको सहयोग त हामीलाई एकदम जरुरी छ। अब त्यो हिसाबले हामी अलि डिफिकल्ट सिचुएसनमा भएको नै हो। तर अब चाइनाको लगानी चाहिँ संसारभरि जहाँ जहाँ उसले लगानी गर्यो त्यो त्यो ठाउँमा त्यसको अन्तिम रिजल्ट चाहिँ नराम्रो आएको भएर अब के हुन्छ नेपालमा भन्ने कुरा चाहिँ अब एउटा क्वेसन मार्क नै छ। तर अब होपफुल्ली अब काङ्ग्रेस छ सरकारमा अथवा अब एउटा इलिट काङ्ग्रेस छ, त्यसले सायद केही न केही लगाउला अङ्कुश। त्यो भएर एकदमै वाइड ओपन रूपमा चाइनाको लगानी नेपालमा आउँदैन होला भन्ने जस्तो नै लाग्छ है सर मलाई चाहिँ। र त्यो भइदिए नै देशको लागि अब यो ठिक र यो बेठिक भन्दा पनि ठिकै हुन्थ्यो होला सायद, किनभने अब हामी चाइनाको एकदमै ऋणमा डुबेर भोलि तिर्न नसक्ने स्थितिमा पुग्यौँ भने अब चाइना त अरू देशभन्दा अलिकति फरक तरिकाले अगाडि आउँछ। अनि भोलि अब पहिला श्रीलङ्कामा जसरी पैसा सकियो त्यसरी नै हाम्रो पनि पैसा सकियो भने त अब हामीलाई दया त कसैले गर्न आउँदैन नि त। त्यो अलिकति डर हो। अब एमसिसी लगायत टपिकलाई हामी धेरैले विरोध पनि गऱ्यौँ, कतिले सपोर्ट गऱ्यौँ, तर अब त्यो त विशुद्ध अनुदान थियो। अब त्यसले अमेरिकी आर्मीहरू नेपालमा आउँछ भनेर कति अब स्पेसली कम्युनिस्ट साथीहरूले भन्नुभयो। अब एटलिस्ट आजको मितिसम्म अमेरिकी आर्मीहरू नेपालमा आएको जस्तो मलाई चाहिँ लाग्दैन।
हेल्पहरू नेपालमा बढी जरुरी छ जस्तो लाग्छ किरण सर। मैले यति नै भन्न चाहेँ है त।
Thank you Viren sir, thank you.
Virendra sir, एउटा सोधिहाल्छु ल। चाहिँ त्यो बिआरआईमा जुन साइन भयो भनेको थियो नि, काङ्ग्रेसले चाहिँ तपाईँको अनुदानमा भयो भने लिने भन्ने कुरा थियो, पछि चाहिँ के भयो सर?
हजुर।
त्यसको बारेमा म त्यति अपडेट भइनँ, हजुरलाई के जानकारी छ भने गराइदिनुहुन्छ?
अब अब तिनीहरूले त्यो खै सर, यो डकुमेन्ट्स यो बिआरआई हो भनेर सार्वजनिक गरेको पनि थियो सर, होइन? तर अब काङ्ग्रेस सभापतिले चाहिँ अनुदानमै हो भन्दै गर्ने, अनि केपी ओलीले चाहिँ ए होइन, यो सम्पूर्ण अनुदान पनि हो र ऋण पनि हो, हामीले आवश्यकता अनुसार लिने हो भन्दै गर्ने भनेपछि यो दुइटामा विरोधाभास छ सर। त्यो ठ्याक्कै यही भएको हो भनेर चाहिँ मैले पनि त्यस्तो कुनै डकुमेन्ट्री रिभ्यू नगरे भएर, नदेखाए भएर यही भएको हो भनेर चाहिँ भन्न मैले चाहिँ सक्दिनँ सर। तर अब यसमा पत्याउने कसलाई भन्दा पत्याउने त प्रधानमन्त्री जसले साइन गरेर आउनुभयो उहाँलाई नै हो। अब केपी ओलीले साइन गरेर आउनु भइसकेपछि उहाँले भनेको कुरा नै शेरबहादुरले भन्नुभयो भन्दा बढी आधिकारिक हो जस्तो लाग्छ है मलाई। त्यो भएर अनुदान प्लस ऋण सबै किसिमको अप्सन ओपन गरेरै साइन गरिएको हो जस्तो चाहिँ मलाई लाग्छ सर।
सर, अनि हजुरले एउटा कुरा भन्नुभएको थियो नि, जहाँ चाहिँ चाइनाले जुन बिआरआई जस्तो अफ्रिकन देशहरूमा कता कता लगानी गरे, मतलब बिआरआई जस्तै गरेको बेलाको नतिजा चाहिँ अन्तिममा नराम्रै आएको छ भनेर भन्नुभयो नि सर। त्यसको कुनै एउटा देशको इक्जाम्पल भएर यस्तोसम्म भएको छ भन्ने के हामीले जानकारी पाउन सक्छौँ सर?
हजुर। अब एउटा प्राइम इक्जाम्पल चाहिँ सर, हामी सबैलाई थाहा भएको एउटा इक्जाम्पल चाहिँ श्रीलङ्का हो। अब श्रीलङ्काको बन्दरगाहमा उसले लगानी गरेको र अन्तिममा फलस्वरूप अब श्रीलङ्काको जुन सञ्चित विदेशी मुद्रा डलर चाहिँ करिब करिब सकिएको र उनीहरू भोकमरीको सिचुएसनमा पुगेको भन्ने त अब हामीलाई थाहा छ 2 वर्ष जस्तो अगाडि सर एउटा। अनि अफ्रिकाको मिडल अफ्रिकाको, मलाई ठ्याक्कै देशको नाम चाहिँ थाहा भएन सर, तर मिड अफ्रिकामा चाइनाको व्यापक लगानी छ सर। तीमध्ये केही कन्ट्रीहरू पनि ठ्याक्कै श्रीलङ्काको जस्तै पोजिसनमा पुगेको, उनीहरूको विदेशी मुद्रा सकिएको भन्ने न्युजहरू चाहिँ आएको थियो सर। त्यो एराउन्ड श्रीलङ्काको भन्दा अझ अगाडि, अलिकति अगाडि जस्तो हो तिनीहरूको न्युज आएको भनेको। तर ती साना कन्ट्रीहरू थियो र अब हाम्रो त्यसलाई त्यति फरक नपर्ने भए भएर नेपालमा चाहिँ त्यति ती न्युजहरू खासै आएनन् बाहिर। तर ठ्याक्कै श्रीलङ्काकै जस्तै सिचुएसन अफ्रिकाका केही कन्ट्रीहरूमा छ सर। अनि स्पेसल्ली अब तेल निकाल्ने कन्ट्रीहरू जस्तै नाइजेरिया लगायत यस्ता कन्ट्रीहरूमा चाहिँ चाइनाको लगानी अमेरिकाको भन्दा माथि गएको र तिनीहरूको पनि त्यही डिरेक्सनमा गइरहेको भन्ने न्युज पनि आएको थियो सर फेरि। त्यो भएर अब ठ्याक्कै अब त्यो न्युज अहिले त म सर्च गरेर भन्न सक्दिनँ सर, तर धन्य धन्य श्रीलङ्काको जस्तै जस्तै थियो। अनि त्यही भएर चाइनाको लगानीमा चाहिँ धेरै कन्ट्रीहरूको संशय त्यहाँबाट भएको थियो। श्रीलङ्काको घटना आउनुभन्दा पनि अगाडि चाइना गयो भने चाइनाले यसरी चाहिँ टाट पल्टाउँछ र अनि इकोनोमी ध्वस्त पराउँछ भन्ने न्युज आइरहेको थियो त्यति बेला सर। अनि त्यसपछि श्रीलङ्काको घटना भइसकेपछि चाहिँ अब हामीलाई चाहिँ इक्जाम्पल त्यो भयो कि।
वीरेन्द्र सर, त्यस्तो हो भने अब जुन हाम्रो सरकारमा हुनुभएकोले त अब यो यस्तो जुन हाम्रो सार्कै कन्ट्री भयो नि त, अब त नजिक नै भयो श्रीलङ्का, जुन हजुरले भन्नुभएको उदाहरण त एकदम छर्लङ्ग हामीले त्यो 2 वर्ष अगाडि त याद हामीले देखेको पनि हो होइन।
हजुर। त्यही त हो।
त्यो हुँदाखेरि अब सरकारले त बिआरआई सम्झौता गरियो नै भन्न सकियो। अब सरकारले त त्यो विषयमा सोचेन, तर अपोजिसन पार्टीहरूले जब कि यत्रो चाहिँ लगानी गर्दाखेरि चाइनाले जुन किसिमले बिआरआई गरेका देशहरूमा उसले गरेको लगानीमा चाहिँ अन्तिममा चाहिँ कुनै पनि देशलाई जुन देशमा उसले त्यो किसिमको लगानी गरेको छ, त्यो हुँदाखेरि अल्टिमेटली त चाहिँ नराम्रै, अब देशको इकोनोमी नै ध्वस्त हुनु भनेको त देशै नरहनु जस्तै हो। त्यो हुँदाखेरि अपोजिसन पार्टीहरूले चाहिँ यो विषयमा किन कुरा उठाउँदैनन्? सरकारले त गरिहाल्यो, तर यो त गलत हुन्छ है, यसले भविष्यमा चाहिँ परिणाम नराम्रो ल्याउँछ, जुन चाहिँ विगतमा विभिन्न देशहरूमा देखिएको छ भन्ने कुरा अपोजिसन पार्टीहरूले उठाउन मिल्दैन र सर यस्तो कुराहरूमा?
अब अपोजिसन अहिले हाम्रो देशमा अपोजिसन त्यति स्ट्रङ नै छैन सर, पहिलो कुरा। दोस्रो कुरा अपोजिसनमा तपाईँले हामीले देखिरहेकै कुरा हो, जति बेला बिआरए साइन हुँदै थियो त्यति बेला दुईवटा पार्टीका मुख्य लिडरहरू अब विविध कुन कारणले गर्दा चाइना जानुभएको थियो चाहिँ स्योर छैन सर, तर चाइना जानुभएको थियो। नेकपा माओवादीको तर्फबाट नारायण काजी श्रेष्ठ र माधव नेपालको पार्टीको तर्फबाट झलनाथ खनाल चाहिँ चाइना जानुभएको थियो। त्यति बेला बाहिर हल्ला पनि के थियो भने यदि काङ्ग्रेसले भनेअनुसार यो टर्म्समा सही गर्न मानेन भने सरकार परिवर्तनको लागि चाहिँ अरू दुईवटा पार्टीहरू स्ट्यान्ड बाई हुनुहुन्छ, भन्ने खाले म्यासेज चाहिँ गइरहेको थियो क्या त्यति बेला। भनेपछि अब अहिले त्यो बिआरआईको एगेन्स्टमा अब देशको पोजिसन हेर्दा नेपाल चाइनाको त कहीँ नजिक छैन नि त। हाम्रो पावर र चाइनाको पावर त इक्विभ्यालेन्ट कुनै वेमा पनि छैन। त्यो भएर काङ्ग्रेसले थोरै कोसिस त गरेको थियो त्यसलाई होल्ड अन गर्नलाई। अब साइन भइसकेपछि अब यसलाई चेन्ज गर्न सक्ने क्षमता चाहिँ काङ्ग्रेससँग छ जस्तो चाहिँ मलाई लाग्दैन सर। किनभने अब त्यो देशको पोजिसन नै हुन्छ। अब हाम्रो र चाइनाको, हामी कहाँ छौँ र चाइना कहाँ छौँ भन्ने कुराले नै फरक पार्छ। अब अलिअलि काङ्ग्रेसभित्र बहस चाहिँ भएको थियो, यसलाई अनुदानभित्र मात्रै राख्नुपर्छ, ऋणमा चाहिँ लानुहुन्न भनेर बहस भएको हो र धेरै समय तिनीहरूले त्यसको लागि खर्चेका पनि थिए। अब तर काङ्ग्रेस अपोजिसन पार्टी पनि भएन र अपोजिसनमा भएका पार्टीहरू चाहिँ अब कम्युनिस्ट ब्याकग्राउन्डले भएको गर्दा चाइनाप्रति सदाशयता भएको जस्तो त हामी सधैँ देखिरहेको नै हो। त्यो भएर अब यो बिआरआईको केसमा अपोजिसन भनेकै काङ्ग्रेस हो क्या सर। अरू कम्युनिस्ट पार्टीहरू चाहिँ अपोजिसन होइनन् यसको लागि, एकदम रियालिटीमा भन्नुपर्दा। अब उसले थोरै कोसिस गरेको थियो, तर उसको मात्रै कोसिसले खासै अब प्रधानमन्त्रीले थमथमाउनु भयो, मेरो आवश्यकता बुझिदिनुहोस् त्यही अनुसार भनेर पछि त्यो डिसिजन शेरबहादुर र केपी ओलीमा रहने गरी काङ्ग्रेसले पास गर्यो। अब शेरबहादुरलाई चाहिँ उनले पनि थोरै होल्डन त गर्दै आएका हुन्। साइन भइसकेपछि पनि हामीले साइन अनुदानको लागि मात्रै गरे हो भन्दै पनि हिँडिरह्यो नि त शेरबहादुर त। अब उनले त्यो ड्यामेज कन्ट्रोल गरे जस्तो गर्न चाहिँ कोसिस गरि नै रह हो, तर अब यसमा खासै अपोजिसनै छैन सर। अब उनलाई पनि प्रधानमन्त्री पोस्ट चाहिएको छ, किनकि अब केपी ओलीले दिन्छन् कि दिँदैनन् भन्ने छ उनलाई। भोलि गएर चाहिँ उनीहरूको एग्रिमेन्टको अनुसार त शेरबहादुरलाई केपी ओलीले ह्यान्डओभर गर्नु पर्यो। ह्यान्डओभर गरेनन् भने पनि डर होला उनलाई। अनि अब यावत कुराले गर्दा चाहिँ अब अपोजिसन भनेकै काङ्ग्रेस हो सर। अब काङ्ग्रेसले पनि स्वीकार गरेको स्थिति छ अहिले।
भनेपछि देशभन्दा पनि सत्तै प्यारो जस्तो नै भयो क्या होइन?
तर एउटा कुरा चाहिँ यो हो सर, अब अरू देशमा त्यो भयो भन्दामा नेपालमा नि त्यही हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन सर। यो अब हाम्रो आफ्नै सिचुएसन हो, हामीले अब कति ऋण लिन्छौँ यी सबै कुराले डिटरमाइन गर्ला। त्यो भएर अब चाइनासित ऋण लिँदैमा नेपाल टाटपट्टि पल्टिहाल्छ, अरू देश पल्टिए र नेपाल नै पल्टिन्छ नि भन्ने कुरा पनि 100% सही चाहिँ होइन सर। अब त्यो लेभलको सहयोग अथवा ऋण नेपालमा आउँदैन होला सर। नआइसकेपछि ठ्याक्कै अब अहिले त अब सरहरूलाई थाहा यो मलाई भन्दा बढी नेपालमा तत्कालै यो श्रीलङ्काको जस्तो स्थिति आउन सक्ने चान्स कति पनि छैन। त्यसले गर्दा हामी अब ऋण नलिकन त कुन देश बन्छ र सर? अब अमेरिकामा हेर्नुहोस् कति धेरै ऋण छ, जापानमा हेर्नुहोस् त्यस्तै तरिकाले ऋण छ सर। अनि ऋण नलिकन कुनै देश नबन्ने भएर अब हामीलाई ऋण त कहीँ न कहीँबाट त लिनै पर्छ फेरि। अब त्यसको लागि अब बेटर म्यानेजमेन्टको मात्रै जरुरी हो सर।
हस्, धन्यवाद वीरेन्द्र सरलाई। किरण सर, केही छ भने हजुरले राख्नुभयो हुन्छ।
होइन, हाम्रो अजय सरको र माया म्यामको दुइटाको फोन हुँदैछ कि के, लामो समयसम्म दुइटैको?
कहाँ अजय सर इटहरीको, म काठमाडौँको, कहाँबाट फोन हुनु?
होइन, फोन भइरहेको थियो, बोल्दा बोल्दै कट्यो कि के भयो त अनि?
होइन होइन, अजय सर कहाँ इटहरीको, म काठमाडौँको यार, कहाँबाट फोन?
अनि काठमाडौँबाट
होइन, फोन गर्न
तपाईँ त कुरा पनि
इटहरी फोनै जान्न त?
त होइन, फोन गर्नलाई त एउटै ठाउँ
लास्टै जोकिङ गर्ने त।
फोन जान्न र भने।
चाहिँदैन त, रोमिङ छैन त अहिले।
मलाई कता मुस्दै हुनुहुन्छ किरण सर?
लौ, दुइटैको सँगसँगै फोन कट्यो।
त्यही भने।
ए, त्यस्तो होइन।
हो र आमामा, फोन नम्बर ल यो भएन, यो त अति भयो।
होइन, यो त सङ्
अब यो एन्सर अजय सरलाई नै सोध्नु है, मैले त दिनै सक्दिनँ।
होइन होइन, यो त शङ्कर सरले कन्ट्याक्ट मागेर अजय सरले उम्काए जस्तो भयो त यो त।
हो, यो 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 चाहिँ भएन माया म्याम, म कन्ट्याक्ट तपाईँलाई गर्ने, तपाईँले मलाई म्यासेज रिप्लाई नगर्ने, यो चाहिँ अति भयो है।
होइन, सत्ताको कुरा आइरहेछ। मलाई जतिसम्म लाग्छ यो सरकार चेन्ज हुँदैन। अप्रिलको 5मा गभर्नरको तपाईँको टेनर सकिन्छ र नेक्स्ट गभर्नर इलेक्ट हुन्छ। जतिसम्म मेरो नलेज छ कि गभर्नर अर्थमन्त्री चाहिँ चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा हो, किनभने विष्णु बुल विष्णु बुल भनिरहेछौँ हामी अहिलेसम्म। अप्रिल 5मा चाहिँ हाम्रो गभर्नरको लास्ट टेनर हो र गभर्नर चेन्ज हुन्छ।
यो नयाँ टिएमएसको विषयमा कुराकानी आइरहेको छ कि सत्य हो त सर? मन्त्री परिषदबाट पास गरे गरे भन्ने खबर आयो त।
अब माया म्यामलाई कम्प्लिट गर्नु दिनु न पहिला।
त्यही गभर्नर चेन्ज भएपछि चाहिँ केही परिवर्तन हुन्छ कि या योभन्दा नराम्रो हुन्छ कि भन्ने कुरा हो।
अब उहाँले जस्ट सत्ता परिवर्तन हुन्छ, तपाईँको पोलिटिकल पार्टीहरू ढल्छ भन्ने टाइपको कुरा गर्नुभएको थियो सरले। मलाई चाहिँ कुनै पनि एङ्गलबाट चाहिँ हाम्रो पोलिटिकल पार्टी एकदम स्ट्रङ छ र केपी ओलीको सरकार चाहिँ ढल्दैन जस्तो लाग्छ है। यो मैले आज मात्र भने होइन, तपाईँको 2 महिना अगाडि यही क्लब हाउसमै भने हो, जब चाहिँ यति रोइलो मचाएको छन् कि सरकार ढल्छ सरकार ढल्छ भन्दाखेरि मैले एउटा स्टेटमेन्ट दिएको थिएँ कि सरकार ढल्दैन र आज पनि मेरो त्यही स्टेटमेन्ट छ कि केपी ओलीको सरकार चाहिँ ढल्दैन, यति छिटो चाहिँ केपी ओलीको सरकार ढल्दैन। मलाई चाहिँ त्यस्तो।
तपाईँ पहिला तपाईँ क्लब हाउस आउनु पर्थ्यो नि म्याडम। अनि अस्ति सन्डे क्लब यही एउटा न्युज आयो, सरकार ढल्छ भनेर 50 पोइन्टले मार्केट घटायो। तपाईँ किन आउनु भएन यो बेला चाहिँ तपाईँले नि?
तपाईँ विश्वास गर्नु नगर्नु, केपी ओलीको सरकार चाहिँ ढल्दैन यति छिटो।
अनि माया म्याडम, तपाईँ कुनै राजनीति गर्नुभयो कि गर्नु भएन अहिलेसम्म कुनै पार्टीको राजनीतिमा?
अब सबै थोक यहाँ आएर भन्न त मिल्दैन, मलाई यति थाहा।
नै नै, मैले पार्टी भन्न भनिनँ। तपाईँ पोलिटिक्समा कतै एक्टिभ भएर काम गर्नुभयो कि गर्नु भएन अहिलेसम्म, जन्मेदेखि अहिलेसम्म?
होइन, पोलिटिकल्ली एक्टिभ त छैन, मेरो फ्यामिली मेम्बर्सहरू चाहिँ अलि एक्टिभ हुनुहुन्छ। म त प्रोफेसनल लाइफमा आबद्ध भएको मान्छे हो, म पोलिटिकल्ली कुनै पनि फिल्डमा आबद्ध छैन र मैले पाएको इन्फर्मेसनको आधारमा भन्दाखेरि चाहिँ केपी ओलीको सरकार चाहिँ यति छिटो चाहिँ कसैले अफवाह फैलाउँदै, कुनै तपाईँको ब्याड मिडियाहरूले चाहिँ चर्चा ल्याउँदै केपी ओलीको सरकार यति स्ट्रङ छ कि सरकार ढल्छन् भनेर कसैले आफ्नो सेयर बेच्छन् भने चाहिँ त्यो उहाँहरूको लागि घाटा जस्तो लाग्छ। केपी ओलीको सरकार चाहिँ यति छिटो चाहिँ ढल्दैन जस्तो लाग्छ है मलाई चाहिँ। मैले यो आज मात्र होइन, योभन्दा 2 महिना अगाडि बोलेको नै सेम यही स्टेटमेन्ट हो यही क्लब हाउसमा।
माया म्याडम, अहिले तपाईँले मलाई क्वेसनहरू सोध्नुभएको थियो, अब म तपाईँलाई सोध्छु। तपाईँ कति पर्सेन्ट लोडेड हो?
कस्तो कति पर्सेन्ट लोडेड भने केमा लोडेड?
सेयर क्यासमा कति पर्सेन्ट क्यास, कति पर्सेन्ट लोडेड हुनुहुन्छ? मतलब
म त अलराउन्डर क्यास हो। कोही पनि स्टक मार्केटमा पर्चेस गर्छन् भने तपाईँको अहिलेको सिचुएसन, अहिलेको मार्केट सिनारियो हेर्दाखेरि पनि कोही पनि चाहिँ तपाईँको लोनमा या ब्रोकरको लिमिटमा चाहिँ लोडेड नहुनु, क्यासमै लोडेड हुनु, किनभने हाम्रोमा।
होइन होइन, मैले भनेको त्यस्तो होइन। मैले भनेको चाहिँ तपाईँले चाहिँ आफ्नो पैसाले भन्नुभयो होइन, लोनमा होइन भन्नुभयो, क्यासमा छु भन्नुभयो।
हजुर। म लोनमा होइन, लोनमा हो तर
अँ त्यो त्यो भन्नुभयो। मैले सोधेको चाहिँ तपाईँ सेयर बेचेर क्यास होल्ड गरेर बस्नु भएको छ कि घट्छ र किनौला भनेर, अथवा पुरै आफ्नो पैसा लगानी गरेर सेयर किनेर बस्नु भएको छ भन्न खोजेको।
होइन, मैले जहिले पनि आफ्नो पैसा चाहिँ तिन ठाउँमा डिभाइड गर्छु। तपाईँको आधी पैसा चाहिँ मार्केट जब घट्छ तब किन्छु भनेर राख्छु, आधी पैसा चाहिँ किनिसकेका हुन्छु र आधी पैसा चाहिँ तपाईँको एकुमुलेसन फेजमा गर्दै जान्छु र त्यसको 25% क्यास चाहिँ जब मार्केट घट्छ तब चाहिँ पर्चेस गर्छु भनेर राख्छु कि। तपाईँको मलाई कस्तो लाग्छ भने चाहिँ स्टक मार्केटमा चाहिँ पेसेन्स भनेको चाहिँ यति इम्पोर्टेन्ट कुरा हो नि मान्छेको लाइफमा। पेसेन्स भनेकै सबभन्दा ठुलो कुरा हो के। पेसेन्स भएन भने त्यसले पैसा कमाउँदै कमाउँदैन कि डुबाउँछ।
अँ बुझेँ मैले। अब तपाईँ कुन पोजिसनमा हुनुहुन्छ सोधे कि मैले ठ्याक्क चाहिँ।
तिलहरी बालाई जित्नुहुने भयो है माया म्यामले। अब तिलहरी बालाई जित्नुहुने भयो।
मैले ठ्याक्क सोधेको तपाईँको अहिलेको पोजिसन सोधेँ कि तपाईँले तिन किसिमले लगानी गर्नुहुन्छ, ओके राइट होइन।
हजुर, मेरो अहिले
तर तपाईँ अहिले कुन किसिममा हुनुहुन्छ?
अहिले
फुल लोड गर्नुभएको छ पैसा अथवा
मेरो फुल लोड छैन, मेरो 50% मात्र छ।
ए 50% क्यासमा हुनुहुन्छ?
50% म क्यासमै छु।
हो, यसको मतलब तपाईँ अझै अझै सेयर अझै मार्केट घट्छ अनि तपाईँ फिफ्टी पर्सेन्ट
जब तपाईँको घट्छ भन्नेमा छँदै छैन, मार्केट बढ्छ जब मार्केटले।
अनि त्यसो भए तपाईँ 100% किन लोड नभएको?
नो नो, 100% लोडमा राखेर मार्केट अझ तल गयो भने म के गर्ने? जब मार्केटले ग्रिन सिग्नल दिन्छ हरियोमै पर्चेस गर्ने।
बुझेँ मैले त। यदि तपाईँ मार्केट घट्दैन भन्ने स्योर हुनुहुन्छ भने त पुरै किन्नुपर्ने, किन 50% क्यासमा हुनुहुन्छ भन्न खोजेको?
दिपेन्द्र अग्रवाल जसले एनएफएसको करोडौँ करोड होल्ड गर्छ, फाइनेन्सको यति धेरै होल्ड गर्छ, फाइनेन्स तपाईँको हाइड्रोमा यति धेरै पर्चेस गर्छ, त्यो त 50% क्यासमा बस्छ भने म त एउटा नर्मल लगानीकर्ता हो। म 50%मा क्यासमा बस्नु भनेको मेरो बुद्धिले गर्दा बसेको हो। जब मार्केटले ग्रिन सिग्नल दिन्छ तब म पर्चेस गर्छु।
भनेको मतलब ग्रिन सिग्नल दिएको छैन मार्केटले तपाईँको लागि।
दिएको छैन, मेरो लागि त दिएको छैन। जब मार्केटले ग्रिन सिग्नल दिएर अप हुन्छ म 50% माथि पर्चेस गर्छु, तर जब
अ, ठिक छ भने मार्केटले के रेड सिग्नल दिइरहेछ अहिले तपाईँको लागि?
मलाई थाहा छैन, त्यो त सन्डे मन्डेको मार्केटले नै भन्छ नि।
ए ओके ओके ओके।
भनेपछि माया म्यामले सन्डे मन्डे उहाँको भनाइअनुसार फर्किन सक्यो भने त्यतिखेर 50% युज गर्नुहुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो नि त हजुर।
फिफ्टी पर्सेन्ट होइन, 25% मात्र पर्चेस गर्छु। फिफ्टी अर्को एडिसनल 25% त म क्यासमै रहन्छु नि। भोलिको दिनमा के पनि हुनसक्छ यार, नेपालको सेयर मार्केटै पोलिटिकल फिल्डले चल्छ भनेपछि म आफ्नो सबै पैसा मार्केटमा किन खर्च गरौँ?
ए। एकछिन ल, एकछिन ल, हजुरले अहिले पोलिटिकल त पुरै स्ट्रङ छ भन्नुभयो, पोलिटिकलसँग त तपाईँ डराउनु नै हुन्न नि।
अनि अर्को कुरा पोलिटिकल पनि स्ट्रङ छ भन्नुभएको छ, अनि सिजनल पनि बहुत जोड दिनुभएको छ माया म्याडमले सुरुदेखि यो सिजन चाहिँ बढ्ने सिजन हो भनिराख्नु भएको छ, तर 50% क्यास किन राख्नुभयो भन्ने कुरा म कन्फ्युज भयो कि।
पोलिटिकल। एउटा कुरा हो पोलिटिकल, एउटा कुरा क्लाइमेटिकल चेन्ज पनि त हुन्छ नि। पोलिटिकल स्ट्रङ छ, सिजनल स्ट्रङ छ, 4 दिन पछाडि आएर भूकम्प गयो, अस्तिको जस्तो बाढी पहिरो गयो भने त्यो कुनै पनि सत्ताले रोक्न सक्दैन, मार्केट यसै डाउन हुन्छ। त्यो बेला लेसमा गयो भने मैले मेरो डब्लुएसिसी म्याच गर्न भए पनि पर्चेस गर्नै पर्छ।
हो, सही सही कुरा सही।
ल Kiran sir, it's call smart traders है, मायाजीलाई यसरी बुझ्नु
हो।
ल
पर्यो।
अब मार्केट फर्केर माथि जान्छ भन्ने हुँदा हुँदै पनि 50% क्यासमा बस्नुहुन्छ भनेपछि कहिले पनि लस।
माया म एउटा कुरा अब म
अनि माया म्याडम तपाईँ लसमा हुनुहुन्न होला हो? फाइनेन्सबाट लस हुनुभयो कि प्रफिटमै हुनुभयो?
कहिले फाइनेन्सले लसमा दिन्छ, कहिले लस भन्दा पनि।
होइन, टोटलमा, एभरेजमा टोटलमा भने मैले।
टोटल क्यालकुलेसन त गर्नलाई श्रावण आउनुपर्छ।
ए साउनमा बही खाता क्लोज गर्ने हो?
हो।
ओके ओके।
तपाईँको अहिलेदेखि क्यालकुलेसन
क्लोजिङ क्लोजिङ हिसाब हुन्छ हो।
प्यानिक मात्र हुन्छ, धेरै क्यालकुलेसन गऱ्यो भने पनि मान्छेको माइन्ड ड्यामेज हुन्छ क्या किरण सर।
माया म्याडम ब्याङ्कमा काम गर्नुहुन्छ हो?
होइन, म कुनै पनि ब्याङ्कमा आबद्ध छैन।
ए ए,
है।
होइन, मैले साउनमा क्लोजिङ, साउनमा भन्नुभयो, क्लोजिङ भन्नुभयो, त्यो भएर।
होइन होइन, माया म्याम त अनि कहाँ नबिल ब्याङ्कमा यता समथिङ के अरे घन्टा घर कि।
होइन, म ब्याङ्क वित्तीय संस्थामा आबद्ध छैन। म मेडिकल फिल्डको मान्छे हो, म मेडिकल फिल्डमा नै आबद्ध।
लु अनि एकचोटि हजुरले त नि म नबिल ब्याङ्कमा त्यो लोनको लागि, सेयर लोनको लागि आउनु भनेर यहीँ हाउसमा भने जस्तो लाग्छ त।
हो, मलाई थाहा छ।
होइन, मैले नबिल ब्याङ्कबाट सेयर लोन लिएको थिएँ होला, त्यहाँ सस्तो इन्ट्रेस्ट रेटमा दिएको थियो होला अरू ब्याङ्कभन्दा, त्यही भएर मैले हजुरलाई सजेस्ट गर्ने, किनभने कुनै पनि ब्याङ्क वा वित्तीय संस्थामा चाहिँ कुनै ब्याङ्कले चाहिँ मलाई सस्तोमा इन्ट्रेस्ट रेट दिएको छ भने मैले क्लब हाउसलाई आफ्नो फ्यामिली जस्तो माने, मैले हजुरहरूसँग सेयर गरेँ। म मेडिकल पर्सन हो, तपाईँ बिलिभ गर्नु हुँदैन भने मलाई पर्सनल मेसेज गर्नु, मेरो हस्पिटलमा आएर मलाई भेट्न सक्नुहुन्छ।
अनि कुन ब्रान्च भन्नुभएको थियो कल्पनजी, याद छ?
म्यासेज रिप्लाई गर्नुहुन्न अनि तपाईँ म्यासेज गर्नु भन्नुहुन्छ।
कुन
अँ
म्यासेज त रिप्लाई गर्नुहुन्न, सिधै कन्ट्याक्ट नम्बर दिनुहुन्छ।
ब्रान्च? सोह्र सोह्र खुट्टे ब्रान्च कि कुन ब्रान्च भन्नुभएको थियो हो?
होइन, बानेश्वरको Venus hospital.
होइन होइन। होइन, तपाईँले भने त अहिले त हस्पिटल कुरा।
No no no, बानेश्वरको भेनस हस्पिटल। म मेडिकल पर्सन हो।
होइन, मलाई जहाँसम्म अझैसम्म याद छ, माया म्यामले घन्टा घरको त्यो समथिङ नबिल ब्याङ्कको ब्रान्चमै भन्नुभयो जस्तो लाग्छ कि त्यहीँ काम गर्छु म भने जस्तो लाग्छ।
नो नो नो, एउटा एउटा कुरा भनौँ, घन्टा
अर्को माया थियो होला।
होइन।
ब्रान्चमा मैले तपाईँको कुनै आरएम, मैले जोसँग लोन लिएको थिएँ, मैले हजुरलाई त्यसलाई रिफर गरिदिएँ। म पर्सनल्ली मेडिकल ब्याकग्राउन्डको पर्सन हो, मेरो आफ्नै अर्गनाइजेसन छ, मेरो आफ्नै मेडिकल फिल्ड छ, मेरो आफ्नै मेडिकल ब्याकग्राउन्ड छ। तपाईँलाई कुनै मेडिकल समस्या छ भने मेरो हस्पिटलमा आउनु, मेरो आफ्नै हस्पिटल हो, अरूको हस्पिटल पनि होइन।
हजुर, बानेश्वरको भेनस हस्पिटल भन्नुभएको?
हो, मेरो हस्बेन्डको आफ्नै हस्पिटलको हस्बेन्ड, मेरो हस्बेन्डको आफ्नै हस्पिटल हो है, तपाईँहरू सबैजना।
ए अच्छा अच्छा। भनेपछि भनेपछि हामीले माया म्यामको थ्रुबाट रिकमेन्ड गरेर आयौँ भने चाहिँ हामीलाई के हुन्छ?
हो, अभियसली हुन्छ।
यो त हामीले त फ्यामिली जस्तो भएपछि त केही न केही डिस्काउन्ट
हो,
ल भेनसमा जानुहोस्, 30% डिस्काउन्ट।
हुनु पर्यो नि, के हो किरण सर?
हो, 30% त म क्लेम गर्दिनँ। तपाईँ मेरो नाम लिएर आउनु या त्यहाँ आएर मलाई फोन कल लगाउन सक्नु। शिक्षा म्याम भन्ने हुनुहुन्छ, उहाँलाई माया म्यामको नम्बर भन्नु, उहाँलाई फोन। मेरो हस्बेन्ड, मेरो आफ्नै हस्पिटल हो, तपाईँ आउनु। मैले मेरो फ्यामिली प्रोफेसनलको पनि तपाईँलाई एउटा सर्ट डिस्क्रिप्सन दिने। म एकदम मेडिकल फिल्डको मान्छे हो, हजुरहरू आउनुहुन्छ भने एकदम welcome छ है। तर मलाई जुन ब्याङ्कले एकदम फेभर गर्यो त्यो त मेरो रेस्पोन्सिबिलिटी हो नि त, त्यो ब्याङ्कको प्रमोसन गर्ने होइन।
ए हजुर, एकदम सही सही।
हो।
मैले चाहिँ त्यही नै इङ्गेज हुनुहुन्छ कि भनेर।
होइन होइन,
ठिक छ, ल। ल धन्यवाद छ माया म्याम।
हजुर।
ल साथीहरू, माया म्यामको नाम लिएर रिकमेन्ड गरेर तपाईँहरू बानेश्वरको भेनस हस्पिटलमा कुनै पनि मेडिकल सम्बन्धी।
हो। हो, कुनै पनि 10% for all, 10% अरू त म क्लेम गर्दिनँ।
सुविधा लिन सक्नुहुन्छ।
दस अरूलाई भन्दा तपाईँहरूलाई एकदम धेरै फ्लेक्सिबल रेटमा म प्रोभाइड गर्छु। त्यहाँ आएर चाहिँ
अनि माया म्याडम सुन्नु न, ठिक छ, 10% त नर्मल्ली सबैले गर्नुपर्छ, गर्छन्। अनि एकदमै गरिब दुखी असहायहरूको लागि त अझ फ्रीमा पनि केही कोटाहरू हुन्छ होला नि है?
नै हो, त्यहाँ आउनु न, मलाई एकचोटि त्यहाँ हाम्रो एडमिनलाई कल गर्नु, अनि त्यो मैले सक्ने सहयोग त म गर्छु है।
ओके, thank you.
ल यो त एकदम राम्रो कुरा है, राम्रो कुरा आयो माया म्यामबाट।
मेरो प्रोफेसनलको कुनै ब्याङ्क र वित्तीय संस्थाको चाहिँ नामै तोकेर मलाई भन्नुभयो, त्यही भएर मैले मेरो प्रोफेसनल ब्याकग्राउन्ड भनिदिएँ हजुरहरूलाई। म कुनै पनि ब्याङ्क र
ठिक छ, यो त तपाईँको प्रोफेसनमा एउटा सबैलाई जानकारी पनि भयो, तपाईँको प्रोफेसनलाई फाइदा हुने कुरा पनि भयो, हामीलाई पनि फाइदा हुन्छ, तपाईँलाई पनि फाइदै हुन्छ।
तपाईँको अर्को पनि एउटा एउटा क्लब हाउसको थ्रुबाट अर्को पनि एउटा एडभर्टिजमेन्ट गरिदिउँ। मेरो चाहिँ तपाईँको ठ्याक्कै नर्विक हस्पिटलको अपोजिट चाहिँ निम्स ग्रुप प्राइभेट लिमिटेड भन्ने चाहिँ केटी मान्छेहरूको चाहिँ गर्भवती अवस्थाको चाहिँ नम्बर वान क्लिनिक हो, जुन चाहिँ तपाईँको 12 बजेसम्म ओपन हुन्छ। त्यसमा पनि आउनु, त्यसमा पनि डिस्काउन्ट गरिदिन्छु। That is also my one clinic है।
के गर्नु, आफूलाई त ढिला भइसक्यो।
होइन, मैले प्रोफेसनल जानुभयो, त्यही भएर मैले
अब हामीलाई कमला चाहिँ
अब यो शङ्कर सरले अब नम्बर
मोरेँ।
रोकिन है म रोकिन।
पाउनु भएको छ माया म्यामको, शङ्कर सरलाई अलिक बढी फाइदा होला जस्तो छ यसमा।
मैले नम्बर पाएको छैन है। अब मलाई न मैले ब्रिज सरलाई मैले नम्बर पाएको छैन है, प्लिज।
तर यसमा चाहिँ किरण सरले अलिकति त्यसो नगर्नु पर्थ्यो क्या, नम्बर पाउन आँटेको बेलामा दिन दिनु पर्थ्यो क्या।
मैले नम्बर पाएको छैन है, प्लिज।
किरण सर त धेरै राम्रो मान्छे हो नि कुमारीले त्यसो मोड हुनुभयो र। होइन, मेरो अलिकति ब्याङ्क र वित्तीय संस्थालाई लिएर मेरो नाम जोड्नु भयो, त्यही भएर म कुन प्रोफेसनलमा आबद्ध छु, म कुन चाहिँ क्लिनिकमा छु, कुन चाहिँ हस्पिटलमा छु भनेर चाहिँ नाम भनिदिनु भयो। क्लब हाउसमा आउनु भयो इच एन्ड एभ्री मेम्बर्सलाई चाहिँ म चाहिँ 15% अफ डिस्काउन्ट दिन्छु। बानेश्वरको भेनस हस्पिटल जानु, निम्स ग्रुप अफ क्लिनिक 5वटा ब्रान्च छ काठमाडौँ भ्यालीभित्र, जुनसुकै ठाउँमा गए पनि 15% डिस्काउन्ट चाहिँ म दिन्छु।
ल किरण सर, म एउटा म्याम माया म्यामलाई प्रश्न गर्छु। तपाईँले भन्नुभयो अहिले 50% तपाईँको लोडेड हुनुहुन्छ सेयरमा, होइन र? हो नि?
हजुर।
50%मा हजुर कुन सेक्टरमा चाहिँ म्याक्सिमम् तपाईँको?
अब यो सबै कुरा भन्यो भने त मलाई किरण सरले यहाँ अघि वार्निङ दिइसक्नुभयो, तल फालिदिन्छु भनेर, त्यो म भन्दिनँ।
होइन, फाल्नुहुन्न, यो म जिम्मा लिन्छु, फेरि नगर्नुहोस्, फाल्नुहुन्न।
मैले जिम्मेवारी लिनै पर्दैन। अब सबै सेक्टरमा अलिअलि छौँ भन्न सकिन्छ।
50% भने तपाईँ सबै सेक्टरमा हुनुभयो भने यो चाहिँ 100% नै हो। कुनै सेक्टरमा तपाईँ
मैले लोवर स्टप लस गरेर अलिकति तल आउँदाखेरि चाहिँ पर्चेस गरे हो है। जस्तै तपाईँको एस
यो not only finance, यसमा यसो न माया म्याम, यहाँ फाइनेन्समा मात्रै कुरा हुँदैन के, जुन कुरा जुन सेक्टरको कुरा गर्न पाइन्छ, not only finance होइन।
गुडविल।
अघि भनिसक्नु भयो किरण सर भन्नुभयो, मैले एउटा सेक्टरमा मैले 500 खाएको हो, खाँदै अझ अझ पनि बेचेको छैन मैले, होइन, होल्दैछु। तर त्यस्तै तपाईँ कुनमा हुनुहुन्छ भनेको सोधेँ मात्रै अहिले।
म जस्तै डोटीमा छु अहिले। डोटी दिपेन्द्र सरलाई पनि सोध्न सक्नुहुन्छ।
डोल्टी डोल्टी, हजुर हजुर।
डोटी डोटी के उहाँ अछाम डोटी साँफे बगर उहाँ के डोटीमा हुनुहुन्छ।
म डोटीमा छु। अनि पिएससिएलमा छु।
पिएसएल स्टिल होल्डमा हुनु तपाईँ?
पिएससिएल आधी सेल गरेँ, आधी स्टिल होल्डमा छु।
ए तपाईँ त अनि फेरि के भने जस्तो।
होइन, मेरो लोवरमा पर्चेस छ नि त सर, 450मा।
मेरो 300 300मा बाई गर्ने, 325 50 बाई गर्ने म हो फेरि।
450 300मा छ, स्टिल होल्डमा छु। मैले त्यति धेरै त्यस्तो धेरै याद गरेको छैन। बुलिसमा गएपछि मोडहरूले चलाइहाल्छन्, माथि लगिहाल्छन् नि भन्ने छ। मैले त्यति धेरै एनालाइज गरेको छैन त्यसमा। अनि म एनआरएनमा छु एउटा।
एनआरएनमा त सेलिङ आउँछ त दिदी। अनि दिदी भनौँ अब माया म्याम।
एनआरएनमा मेरो 930को पर्चेज छ।
एनआरएन म अहिले चार्ट खोलेर हेर्छु एनआरएनको।
एनआरएनमा धेरै अगाडिदेखि नै है, मैले बाइसेल केही पनि गरेको छैन त्यसमा।
हजुर कतिको वाक छ यसमा? 900?
930 हो कि 920 समथिङ है, मैले त्यस्तो धेरै एनालाइज गरेको छैन।
अनि तपाईँको एरिया अनि तपाईँ अनि 1200 पो त बेच्नुभयो नि तपाईँले?
बेचेर आदि राखे हो, बढ्छ माथि।
ए तपाईँ अब भन्ने मात्रै हो, बेच्न बेचे हुनुहुन्छ तपाईँ। अब छ स्टिल होल्डिङ छ।
माथि गएपछि कहाँ सबै होल्डमा राख्छु त।
अहिले त तपाईँको वाकमा आइसकेको छ त नि।
अँ, आधी बेचिसक्यो, फेरि माथि जान्छ के भर। बुलिस भयो जान्छ, बियरिस भयो भने म मात्र होइन सबैजना सफर गर्छौँ हामी।
माथि जानलाई अब।
क्लब हाउस हामी फ्यामिली हो, सबै एकैचोटि सफर गरौँला नि।
यो पनि ठिकै भयो।
यस्तै हो। अनि गुडविल फाइनेन्स तल सेल गरेर फेरि लोमा पर्चेस गरेँ। समृद्धि फाइनेन्स स्टप लस गरेर फेरि तल पर्चेस गरेँ। रिलायन्स फाइनेन्स तल सेल गरेर फेरि माथि पर्चेस गरेँ।
अझ हजुर फाइनेन्समा हुनुहुन्छ?
तल सेल माथि पर्चेस,
अँ, थुप्रै फाइनेन्स हुँदैन त फाइनेन्समा।
तल सेल माथि पर्चेस के भन्नुभयो? म्याम?
तर स्टप लस गरेर मैले फेरि पर्चेस गरेँ है फाइनेन्स।
ए ओके।
भन्नु अनि माइक्रो फाइनेन्स हजुर हुन्न?
माइक्रो फाइनेन्समा छैन, मेरो सबभन्दा धेरै होल्डिङ एनआरएनमा छ अहिले चाहिँ।
एनआरएन ठिकै छ, यसले 1:1 राइट के अरे राइट पनि दिनु छैन एनआरएनमा।
होइन होइन, मेरो त एनआरएन तपाईँको अब म पहिल्यैदेखि नै एनआरएनमा चाहिँ 400 500देखि किने भएर होला। तपाईँको लङ टर्म इन्भेस्टमेन्टको लागि नै सोच्या हो, जस्तै सर्ट टर्म ट्रेडिङ 1200 आएर सेल गर्छु भनेर सोचे होइन, किनभने मैले लोमा नै पर्चेस गरे हो र राइट खाएरै सेल गर्छु भनेर बसे हो।
200मै पाउनुभयो कि हजुरले? 200तिर आइरहेको थियो नि हजुर त।
अँ, मैले लोमै पर्चेस गरे हो र राइट खाएर सेल गर्छु भनेरै बसे हो है, लङ टर्म इन्भेस्टमेन्टको लागि।
ठिकै छ, राम्रै छ। यसको अहिले के आयो? यसको रिपोर्ट के आयो? एनआरएनको रिपोर्ट हेर्नु एकचोटि। यसले बोनस दियो योपालि।
कहाँ रिपोर्ट हेरिहाल्यो? कहाँ फ्याट फ्याट एनआरएनको रिपोर्ट किन हेरिरह?
अँ, त्यही भने किरण सर।
मैले खोलिसकेँ, म अहिले मेरो कम्प्युटर अगाडि छु।
मेरो जस्तो तपाईँहरूले अहिले त्यतिमा पाउँदै पाउनु हुँदैन, किन रिपोर्ट हेरेर बसिरह।
अनि किन रिपोर्ट चाहियो, किन हेर्नु पर्यो, किन एनालाइसिस चाहियो फेरि यो शङ्करजीलाई?
एनआरएन त दिदी दिदी म्याडम के भन्नु अब है, तर 800 800 त पाउँछ।
कति हतार होला। उहाँ साथीहरूले कति क्वेसन गर्नुभएको छ, रिपोर्टै हेर्ने भयो, अरूको हेर्नु न, कहाँ एनआरएनको हेर्तिर।
केही न केही उहाँले केही न केही हेरेर चाहिँ बस्नुभयो नि, त्यही भएर यसो भन्छ नि, अब हेर्न हेर्न पाइयो नि त, नजिकै छु।
उहाँ एसजिआइसी भनेर कमेन्ट आइरहेको छ, एसजिआइसीको हेरिदिनु न, दिपेन्द्र सरको स्टकको हेरिदिनु न।
एसजिआइसी दाइले एक दिन मोड चलाउने ढ्याक्कै उडाइदिन्छ, के हेर्नु त, के भनेर के पुग्छ भन्नु त। कुन दिन मोड चढ्छ, झ्याप्प गरेर एक लाख खाइदिनुहुन्छ, के भने जस्तो भने नभने बराबर हुन्छ।
एसजिआइसीको हेरिदिनु, एचआइपीको हेरिदिनु।
जो एसजिआइसी एसजिआइसी ठिक छ नि, राम्रो एरिया छ नि दाजु, के चाहियो भन्दा बढी?
अनि मेरो जानकी पनि होल्डिङ छ है।
अनि
हो र?
हजुर।
तल बाइक गर्नु होला नि तपाईँले फेरि।
बाई त तलै गर्ने हो नि, माथि बाई गरेर थोरै।
यिनी चाहिँ तल हो नि, तल तल बाई गर्ने, जहाँसुकै जान्छ जान दिने, घट्न
होइन तपाईँ।
आनन्द किरण सर आनन्दले बस्ने होइन र?
लागेपछि सेल हानिदिने। हो नि।
मलाई हजुरले 50% sell 50% hold गर्नुभएको रहेछ शङ्खला मलाई।
एनआरएन।
अँ।
एनआरएन त्यही हो sir, 50% sell 50% hold हो। मलाई मेरो स्टडी अनुसार चाहिँ एनआरएन चाहिँ माथि पुग्छ जस्तो लाग्छ मलाई। त्यो 11:30 आउँदाखेरि चाहिँ सबै सेल
होइन? महाराजाको दरबारमा आएर एनआरएनको विज्ञापन।
गरेर चाहिँ
ठिकै ठिकै छ।
मेरो थोरैमा पर्चेस थियो अब।
एनआरएन बोर्डमा होल्डिङ धेरै राम्रो रहेछ नि रहेछ अन्त।
58को होल्डिङ मैले त्यही हो नेप्सेबाट होल्डिङ हेरे हो, जसको धेरै होल्डिङ छ म त्यही पर्चेस गर्छु। त्यो अरूको बाई एन्ड सेल भनेर ए बुम बुम भनेर पर्चेस गर्ने टाइपको मान्छे होइन म। मलाई 58 ठिक लाग्यो। मेरो स्टिल होल्डिङ छ एनआरएनमा। I hope NRN 1300सम्म चाहिँ पुग्छ कि जस्तो लाग्छ है। मार्केट माथि गयो भने, नत्र ठिक छ, थोरैमा छ, राइट खाम्ला। मलाई त्यस्तो धेरै सोच्नुपर्ने स्थिति नै छैन।
एनआरएनमा यसको पुरै होल्डिङ छ भने के चाहियो तपाईँलाई योभन्दा बढी?
उम्, सबैमा छ, फाइनेन्समा पनि छ, not only NRN.
फाइनेन्समा कुनमा छ र त्यस्तो होल्डिङ?
तल किनेको थिएँ, स्टप लस गरेर फेरि माथि किने।
हजुर हजुर।
अनि फेरि तपाईँको समृद्धि फाइनेन्स पनि मैले माथि किनेँ। तपाईँको यस्तो हो कि मार्केट रिभर्स ब्याक भयो भने कुनै पनि मोडरेटर या कसैले पनि मार्केट डाउन होस् भन्ने सोच्दैनन् कि मार्केट अप जान थालेपछि सबै स्टकहरू माथि जान्छन् कि।
मेन कुरो छ नि माया म्याम, अपरेटरले बेच्न निक्लेपछि त कहाँ जानु माथि भने।
हामी अपरेटर अपरेटर भन्छ नि, अपरेटर जति फसेको हुन्छ नि त्यति हामी फस्दा पनि फस्दैनौँ होला कि।
तपाईँलाई नर्मल्ली भन्दाखेरि म चाहिँ एकदम क्विक ट्रेडर हो। बरु घाटा भने स्टप लस, फाइदा भने फाल्ने निक्ली, यस्तो मान्छे हो। फेरि तपाईँलाई चाहिँ नर्मल्ली भन्नुपर्दा है, अब मैले तपाईँलाई भनिदिएँ, म चाहिँ एकदम क्विक क्विक हो है फेरि।
हजुर।
उपेन्द्र सर आइसक्नु भएको छ। ल उपेन्द्र सर, के छ हाल खबर? हेलो हेलो उपेन्द्र सर, सुन्दै हुनुहुन्छ?
हजुर सर, एकदम ठिक छु सर।
के छ हाल खबर? मार्केट के देखिरहनु भएको छ? के गर्दै हुनुहुन्छ? बाइसेल के छ अवस्था?
एकदम किनेर बसेको छु सर अहिले त। अब किनेको भन्दा त तलै गइसक्यो, तर किनेर चाहिँ बसिएको छ। जिएफसिएल मजाले किनेर बसिएको छ, 10% घाटा भइसक्यो। अब कुर्नै बस्ने।
उम्। पहिले पुरानो बाई छ कि अहिले नयाँ बाई हो?
होइन, पहिला सबै सकाएर अहिले नयाँ पाइयो। जस्ट यही 4-5 दिनको बाई हो, 10% तल झऱ्यो, 9% 10% त्यस्तो तल झऱ्यो।
ए। तपाईँले बाई गरेपछि फेरि झरिसक्यो कि?
अनि अब एभरेज झऱ्यो सर, झऱ्यो। अब यस्तो बिस्तारै बिस्तारै किन्दै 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 जाँदा फेरि 8% 9% लसमा झऱ्यो। अन्त यो 6-7 दिनमा झरिरहेछ, किनिरहेको छु किनिरहेको छु।
जस्तो घट्दो ट्रेनमा चाहिँ फास्ट बाई गर्नु भएन कि घट्दो ट्रेनमा चाहिँ बाई गरेपछि अलिक अलिक तलै झर्न दिने अनि तलबाट उठाउने।
मैले त्यही हो, मैले त्यो चाहिँ एउटा मिस्टेक गरेँ अलिकति।
उम्। छिटो छिटो जस्तो 10-15 रुपियाँ खस्किँदैमा फेरि बाई हान्न हुन्न कि।
उम्,
जस्तो घट्दो ट्रेन छ भने त्यो स्टकको चाहिँ पहिले बाई गरियो, घट्दो ट्रेन छ भने एकछिन बाई नगर्ने कि अलिक तलै जाओस्। फाइभ टाइम बाई गर्नुपर्छ कि कमसेकम पनि।
हजुर।
वान टाइम बाई गर्ने, one time two time buy गर्नुहुन्न। फास्ट बाई गर्दा तपाईँको पैसा त्यसको लागि कुनै 5,000 किता किन्छु भन्नुभएको छ भने तपाईँले के गर्नुहुन्छ, 10 रुपियाँ घट्दा फेरि बाई, त्यहाँबाट फेरि 10 रुपियाँ घट्दा फेरि बाई गर्नुहुन्छ, 5,000 पुगिसक्छ। अनि त्यसपछि 100 रुपियाँ तल जाँदा बाई गर्ने पैसा हुँदैन कि।
उम्, हो, ठ्याक्कै त्यही भयो मेरोमा चाहिँ।
उम्। थोरै थोरै एकदम घट्दो ट्रेनमा थोरै पहिला 10% बाई गर्नु होइन, त्यसपछि अलिक घट्छ 20% बाई गर्नु, त्यसपछि अलि धेरै तल आउँछ अनि बल्ल 30% बाई गर्नु। त्यसरी पर्सेन्ट बढाउँदै तल बढाउँदै जानु कि माथि कम पर्सेन्ट किन्नु, जति घट्छ त्यति पर्सेन्ट बिस्तारै बढाउँदै जानुपर्छ। अनि मार्केट फर्के पनि तनाव भएन कि।
त्यही त अलि काममा व्यस्त भइन्थ्यो अनि बिहान 11 बजे फ्याट्टै किनिदियो छोडिदियो, त्यस्तै भइरहेको थियो। त्यस्तो गर्दाखेरि अलिकति 3-4% चाहिँ त्यो आफ्नो समय दिन नपाउने कारणले पनि लस भएको क्या मेरो चाहिँ।
अनि हामी ट्रेडरहरू अर्को के हो भने सेल पनि गर्नुपर्छ कि मार्केट फर्किन्छ नि प्रफिटमा। जस्तो प्रफिट हुन्छ 5%, 10%को लोभ गर्छौँ होइन, अनि दस पर्सेन्ट हुन्छ 15%को लोभ गर्छौँ, 15% पनि भएको हुन्छ अनि 20%को लोभ गर्छौँ, अनि बेच्दैनौँ के।
हजुर।
जहिले प्रफिट हुँदासाथ थोरै थोरै पर्सेन्ट बेच्न थाल्नुपर्छ कि मेरो मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ।
हजुर।
अनि लोभ गर्छौँ कि धेरै धेरै प्रफिटको लोभ गर्छौँ अनि मार्केट घट्छ, हिजो त यतिमा थियो के बेच्नु भन्छौँ नि त। घटेपछि स्टप लस गर्नु पनि फेरि स्टप लस पनि गर्न सक्दैनौँ, प्रफिटमा पनि बेच्न सक्दैनौँ। मेन कारण त्यही हो कि स्टप लस गर्न फ्याट सक्नु पऱ्यो कि प्रफिटमा चाहिँ अलिकति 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 थोरै थोरै बेच्दै जानु पऱ्यो, प्रफिट गोजामा हाल्नु पऱ्यो क्या।
हजुर।
किरण सर, ल अब सबैजनालाई गुड नाइट भन्नु पर्ला जस्तो छ।
अँ हुन्छ, अब सबैजनालाई गुड नाइट पनि, नौ अब 10 पनि बज्न लाग्यो। अब हामी अब धेरै दिनपछि आज मार्केट खोलेका छौँ।
अँ, हजुर, नेपालको मार्केट हो हेर्नु।
अब यो महाराजाको दरबार चाहिँ हामी अब नियमित रूपमै खोल्छौँ होइन।
हजुर। उम्।
अब छलफल गर्दै गरौँला, कुराकानी गर्दै गरौँला। अब।
यस्तो अब सबैजना है, नेपालको मार्केट यस्तै छ, एक महिनामा 3 हप्ता चाहिँ रातो हुन्छ र एक हप्ता चाहिँ हरियो हुन्छ। त्यो 3 हप्ता रातो हुन्छ भनेर प्यानिक भएर बस्यो भने आफ्नो लाइफ नै वेस्ट हुन्छ जस्तो लाग्छ मलाई। एकदम चिल पाराले बस्दा नै ठिक हुन्छ जस्तो लाग्छ कि।
पक्कै पनि माया म्याडम, पक्कै पनि त्यही नै हो।
मार्केट घट्छ, मार्केट बढ्छ। हामी ट्रेडर हो, घाटा पनि खान्छौँ, नाफा पनि हुन्छ।
हो।
एकचोटि घाटा खायो भनेर आत्तिनु पनि पर्दैन, जहाँ लडिन्छ त्यहीँबाट उठ्ने नै हो होइन।
त्यही भएर किरण सर, एक महिनामा 3 हप्ता रातो हुने मार्केट र एक हप्ता हरियो हुने मार्केटलाई चाहिँ हामीले चाहिँ हाम्रो मेन्टल हेल्थ मेन्टल पिसहरू बिगाऱ्यौँ भने महिनामा 3 हप्ता चाहिँ तपाईँको प्यानिक भएर बस्नु हुँदैन कि।
एकचोटि घाटा खायो भने दुईचोटि नाफा खान सकिन्छ। प्यानिक हुने नै होइन मार्केटमा, कहिले प्यानिक हुने गरी लगानी गर्ने पनि होइन, ऋणमा धेरै लगानी गर्ने पनि होइन, होइन।
हो।
अनि बेचेपछि किन्नुपर्छ, किनेपछि बेच्नुपर्छ, घटेपछि बढ्छ, बढेपछि घट्छ।
हो।
यो फर्मुला मार्केटमा हुन्छ र किन्दाखेरि कहिले पनि 100% बाई गर्नु पर्दैन।
मैले मैले पनि। हजुर, एकदम।
मार्केट छोडेर कहीँ पनि जाँदैन कि मार्केट छोडेर जाँदै जाँदैन। ला मार्केट बढ्यो भ्याइयो भन्छौँ हामी, मार्केट फर्केर फेरि आउँछ, आफ्नै ठाउँमा आउँछ।
हो। हो।
बढेको मार्केट घट्छ, जुन स्टिक पनि बढेपछि घटेर तल आउँछ, फेरि तल आएपछि फर्केर माथि जान्छ होइन।
किरण सर,
यो दुईटा नियम हुन्छ। यसलाई बुझियो भने कहिले पनि प्यानिक हुन पर्दैन, कहिले पनि घाटा खानु पर्दैन।
एक्सपिरियन्समा एक हो।
मान्छे आत्तिएर अत्तालिएर मार्केट घाटामा, यो मार्केटमा घाटामा हुने हो र किन्दाखेरि पनि डिसिसन आफ्नै गर्नुपर्छ।
तपाईँ। हो।
अरूको कुरा सुनेर मात्रै बाइसेल गऱ्यो भने पनि प्यानिक हुनुपर्छ। यी दुईटा कुराहरू जहिले पनि एउटा फर्मुला बनायो भने कहिले पनि मार्केटमा प्यानिक हुनुपर्ने, तनाव हुनुपर्ने, आत्तिनु पर्ने हुँदैन र जहिले पनि किनेपछि बढ्छ मात्रै भन्ने कन्सेप्ट पनि त्याग्नुपर्छ। मार्केट हो, कहिलेकाहीँ घट्छ पनि, घाटा पनि हुन्छ। यो दुईटा कुरालाई चाहिँ एकदमै आफूले बुझ्यो भने घाटा खाए पनि प्यानिक हुनु पर्दैन है।
हो किरण सर, एकदम यो महिनामा तिनचोटि रातो हुने नेप्से र एक हप्ता मात्र हरियो हुने नेप्सेलाई चाहिँ धेरै सोच्यो भने चाहिँ आफ्नो मेन्टल हेल्थ पनि बिग्रिन्छ। एकदम साइलेन्टली सोच्ने हो, चलिरहन्छ भनेर आफ्नो काम गर्दै जाने हो। हाम्रा नेपाली मार्केट थाहा छँदैछ, एक महिनामा 3 हप्ता रातो हुन्छ भने एक हप्ता हरियो हुन्छ हो। 3 हप्ता रातोमा हामी प्यानिक हुन्छौँ, एक हप्ता हरियोमा हामी डिसिजनै लिन सक्दैनौँ। हो कि होइन भन्छ त?
हो, पक्कै पनि। ल अब आज 10 पनि बजेको छ। माया म्याडम, आज मिठो कुरा पनि भयो, धेरै छलफलमा पनि भाग लियौँ। सबै साथीहरूलाई एकदमै धन्यवाद। हामी फेरि भोलि पर्सि नियमित रूपमा यो महाराजाको दरबारमा भेट हुनेछौँ। आजलाई छुटिन्छौँ। जय श्रीराम।
जय श्रीराम।
नमस्कार नमस्कार।